खड्गप्रसाद ओलीको एमालेसँगै यदि रासोपाले कुनै दिन सहकार्य गर्यो भने, खड्गप्रसाद ओलीको एमालेसँग है, फेरि नेतृत्व फेरिएपछि गर्न सकिन्छ, खड्गप्रसाद ओलीको एमालेसँग रासोपाले सहकार्य गर्यो भने म पार्टी छोडिदिन्छु। मैले भनेको नपत्याउनुहोस् के यार, म त रासोपाको कार्यकर्ता हो, रवि लामिछानेको निकट पात्र हो, मैले भनेको नपत्याउनुहोस् न। शेखर कोइराला किन भन्छन् त रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर? काङ्ग्रेस नेता सुनिल शर्मा किन भन्छन् त रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर? पुरञ्जन आचार्य, गान्धी पण्डित, आजकी प्रधानमन्त्री सुशीला कार्कीले हिजो बोलेको बिर्सिनुभयो कानुनको आवरणमा रवि लामिछानेमाथि अत्याचार भयो भनेर? बाबुराम भट्टराई प्रचण्ड किन भन्छन् त रवि लामिछानेमाथि झुटो अभियोग लगाइयो, राजनीतिक प्रतिशोध साधियो भनेर? के प्रचण्ड पनि माओवादी छोडेर रासोपातिर बसाइसरेका हुन् र? आजीवन रवि लामिछाने यदि दोषी देखिए भने, अदालतबाट दोषी देखिए भने है, अदालत फेरि तीन तहका हुन्छन् नि, फेरि याद गर्नुहोला, तीन तहका अदालतबाट, सुन्नु न, तीन तहका अदालतबाट अन्तिम अदालत सर्वोच्च अदालत होइन, सर्वोच्च अदालतले रवि लामिछानेलाई गिल्टी प्रुफ गर्यो भने कम्तीमा म चाहिँ राजनीतिबाट सदा सर्वदाका लागि सन्यास लिन्छु, कुनै प्रश्नै हुँदैन, no if no but.
त्यहाँ प्रश्न उठाउने कि नउठाउने?
Party सभापति रिहा भइसकेपछि पार्टीको गतिविधिमा तीव्रता आउँछ होइन। हामी चाहिँ हिजोसम्म त हेडलेस चिकन जस्तो महसुस गर्दै थियौँ नि त।
हर्क साम्पाङसँग के छ?
मलाई जानकारी छैन,
उहाँले त कुनै पनि हालतमा सिधै भन्नुपर्दा सहकारी ठगहरूसँग हाम्रो तालमेल हुँदैन भनिसक्नु भएको छ।
तपाईँले लिएको त्यो नामका लागि म एक शब्द पनि खर्च गर्न चाहन्न। रमेश प्रसाईको सम्पत्ति भनेको जम्मा के हो? मसँग जम्मा शब्द छ, त्यो नामका लागि म आजको स्थितिमा एक शब्द पनि खर्च गर्न तयार छैन। भ्रष्टाचारका काण्डहरूको छानबिन मुख्य माग थियो जेनजी आन्दोलनको, होइन? सुशासन स्थापना, सुशासन स्थापनातर्फ यो सरकारले के कदम चाल्यो कि भयङ्करै कदम चालेर मैले मात्रै त्यो ज्ञान नपाएको हो कि होइन? अर्को मेन्डेट यसको के हो त भन्दा जेनजी आन्दोलनका दोषीहरूलाई कानुनको कठघरामा ल्याउने, त्यो कानुनको कठघरामा ल्याउने मेन्डेट पनि यो सरकारले पुरा गर्न खोजे जस्तो यसको चाहिँ लक्षण खासै मैले देखेको छैन। तर चुनाव बिना तपाईँले वैध नेतृत्व पाउनुहुन्न, चुनाव बिना देश अगाडिको बाटोमा जानै सक्दैन। कसरी जान्छ लोकतान्त्रिक देश चुनाव नगराइकन, ताजा जनादेश नलिकन तपाईँले कसरी देशलाई नेतृत्व?
जस्तो
यो सरकार त फागुन 21 गतेदेखि उता त आउटडेटेड हुन्छ सर, 6 महिनाको मेन्डेट लिएर बनेको सरकार हो यो।
अनि भोलि
अनि देश त दुर्घटनातिर जाँदैन चुनाव नहुँदा।
जस्तो भोलि चुनाव पछाडि काङ्ग्रेस एमालेको सरकार बन्ने भयो भने फेरि यस्तै कुरा त होला,
अनि के भयो त? जनता जनार्दन, जनताले काङ्ग्रेस एमालेको सरकार बनायो भने बन्छ नि। बालेन दाई र हामी एउटा बिन्दुमा सँगै हुन्छौँ। जहाँसम्म राजावादीहरूको सवाल छ, व्यवस्था विरोधीहरूसँग सहकार्य चाहिँ गाह्रो छ। हामी व्यवस्था बदल्न चाहँदैनौँ, हामी व्यवस्थाभित्र अवस्था मात्रै बदल्न चाहन्छौँ।
हुँदैन।
नम्बरी सुन्छ लासामा, अमेरिका प्राउड छ नासामा, मेरो भाषण त तिमीहरू सुन्दैनौ, अब जेन्जीले बुझ्ने भाषामा सुन। जेन्जीमा मेरो टुक्की बेस्ट, मिलेनियनमा लाउरे, मेरो नजरमा सबै समान, करोडपति होस् कि दाउरे। अब रमेश प्रसाईको र्याप आयो, सब सुन्नलाई यतातिर आउरे।
ल रमेश सर स्वागत छ है।
धन्यवाद किशोरजी। यो प्राय पडकास्टमा चाहिँ तपाईँको 1-2 वर्षसम्म एउटा अतिथि नदोहोऱ्याउने चलन छ। अब तपाईँ मलाई किन दोहोऱ्याइरहनुहुन्छ घरिघरि भन्ने कुरामा म बडा कन्फ्युज छु।
होइन, खुराक तपाईँसँगै छ त्यही भएर हो।
धेरै धेरै धन्यवाद, तपाईँको मुखमा घिउ सक्खर जाओस्।
सर्वप्रथम त तपाईँलाई बधाई छ है छोराको बाउ हुनुभएकोमा।
धेरै धेरै धन्यवाद। अघि एकजनाले मलाई टेलिफोन गर्नुभयो, तपाईँले छोरा पाउनुभएछ बधाई छ भन्नुभयो। मैले भने मैले पाएको त होइन, बुहारीले पाएको हो वास्तवमा त, मेरो त अत्यन्त न्यून भूमिका छ त्यसमा। तर एउटा मान्छे जन्मिनु चाहिँ यस्तो मेरो लागि व्यक्तिगत रूपमा त त्यो कति खुसीको विषय हो भन्ने कुराको शब्दमा वर्णन गर्न सकिँदैन। तर प्रति सेकेन्ड दर्जनौँ बालिका चाहिँ बालबालिकाहरू जन्मिन्छन्, ती सबै एउटै प्रक्रियाबाट जन्मिने हुन्। त्यसकारण मान्छेको जन्म चाहिँ स्वाभाविक प्रक्रिया हो, त्यो कुनै विशेष घटना होइन, त्यो परिवार बाहेक अरूका लागि। विशेष घटना चाहिँ कतिखेर हुन्छ भने त्यो मान्छेको कर्म जब उसको समाजका लागि एकदम हितकारक हुन्छ, जब उसले आफ्नो परिवारको आँखामा र आफू हुर्किएको वरिपरिको परिवेशको आँखामा पनि उसले चाहिँ खुसी भर्न सक्छ, केही राम्रो गरेर सत्कर्म गरेर त्यति बेला मात्रै उसको जिन्दगी सार्थक हुन्छ भन्ने मलाई लाग्छ। त्यही भएर मैले मेरो छोराको लागि आफ्ना शुभचिन्तकहरूसँग आशीर्वाद माग्दै गर्दा पनि म एउटै आशीर्वाद के माग्छु भने त्यो बालकको जन्म चाहिँ यो समाजका लागि, परिवारका लागि र संसारकै लागि उसको योग्यता अनुसारको योगदान दिने गरी चाहिँ सार्थक होस् भन्ने आशीर्वाद म माग्छु।
यो चाहिँ कुनै योजना हो कि आकस्मिक हो के हो यो?
होइन, यो मेरो कुनै पनि कुरा प्राय योजनाबद्ध हुँदैन यार। म कहिलेकाहीँ समीक्षा गर्छु होइन, कसरी आज म यो ठाउँसम्म आइपुगेँ भन्दा जम्मा एक क्लिकले आइपुगेको हो नि त म, जम्मा एउटा भिडियोले होइन। जीवन विष्टले मलाई उक्साउँदाखेरि म असाध्यै धेरै भावुक भएको बेलामा उसले मलाई सही बाटो देखाउँदाखेरि उक्साइदिँदाखेरि ल फेसबुकमा बोल्दैन त त्यसो भए तेरो कुरा चाहिँ फेसबुकमा राख्न, अरू धेरै मान्छेहरूले सुन्छन् भन्दा हो त हो भनेर त्यो एक क्लिकले मलाई आजको यो स्थितिमा ल्याइपुर्याएको हो। त्यो पनि योजनाबद्ध थिएन, विवाह गर्ने कुरा पनि योजनाबद्ध थिएन, लभ पर्दा पर्दै कतिखेर सिन्दुर हालियो होइन। अनि यो बच्चो पनि अब स्वाभाविक रूपमा यो प्राकृतिक चक्र हो, यो आकस्मिक नै त यसलाई भन्न मिल्दैन, तर यो योजनाबद्ध पनि होइन, यो स्वाभाविक रूपमा प्रकट भएको हो यो।
त्यही त, यो कतिले त अब यो छोरा पाउने यो समयमा, छोरी पाउने यो समयमा भन्दै गर्दाखेरि योजना बिनै पनि हुन्छ के कति कुरा।
ए होइन होइन होइन, त्यो स्वाभाविक रूपमा प्राकृतिक चक्र अनुसार भएको कुरा हो। फेरि मलाई छोराछोरी भन्ने कुरामा त्यस्तो भिन्नता लाग्दैन, जे भए पनि ईश्वरको वरदान हो, जे नै भए पनि आफ्नै अंश हो नि त, त्यो मेरै टुक्रा त हो त होइन। मलाई त्यस्तो भिन्नता लाग्दैन। म यो बच्चा बच्चीको स्क्यानिङ गराउँछन् नि मान्छेले, यो स्क्यानिङ गराउने कुराको, अल्ट्रासाउन्ड गराउने कुराको पनि म भयङ्कर विरोधी हो। त्यो सरप्राइजै राख्नुपर्छ क्या, त्यसलाई थ्रिल हुन्छ क्या, त्यो ढ्यान्टाडा गरेर इन्ट्री होस् न एकैचोटि होइन। त्यस्तो
यसपालिको त्यो इन्ट्री चाहिँ कस्तो भयो त?
इन्ट्री बबालै थियो, केटोले बबालै इन्ट्री गर्यो एकदम हिरोको शैलीमा। अनि उसकी आमालाई पनि जस्तो किसिमको अप्ठ्यारो होला भन्ने हामीले सोचेका थियौँ, किनभने सेकेन्ड टाइम सिजेक्सन हो नि त, एकै ठाउँमा दुईपल्ट चिर्नु भनेको त तपाईँ हाम्रो हात काट्यो भने त हामी कति विचलित हुन्छौँ होइन। हामी त्यो अनुमान पनि लगाउन सक्दैनौँ क्या, एउटी महिलालाई त्यो प्रसव व्यथामा अथवा चाहिँ अझ सिजेक्सन गर्नुपर्दा, चिर्नु पर्दा कति पीडा हुन्छ भनेर त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। अनि दोस्रोचोटि चाहिँ नन्दाजीलाई एकदम अप्ठ्यारो हुन्छ कि भन्ने डर हामीलाई थियो, डक्टरलाई पनि त्यो अलिकति संशय थियो, मेरो मम्मी पनि एकदम डराउनु भएको थियो। मेरो मम्मीले त म पुरै थरथर काम्दै थिएँ त्यो सिजेक्सन हुने दिन भन्दै हुनुहुन्थ्यो, किनभने सासु बुहारी साथी जस्ता छन् मेरो घरमा। मेरो मम्मी र नन्दाको बिचमा एकदम धेरै आत्मीयता छ अनि असाध्यै धेरै डर लागेको थियो। ईश्वरको कृपाले र हाम्रा शुभचिन्तकहरूको आशीर्वादले त्यस्तो केही पनि भएन। केटोले एकदम सफलतापूर्वक पृथ्वीमा सेफ ल्यान्डिङ गर्यो।
अहिले कस्तो छ नानी र भाउजूको स्वास्थ्य?
Well, both the babies are fine, दुवै एकदम ठिक छन्, घरमा रौनक छ, चकाचक छ।
परिवार अब पुरा भयो होइन?
अब पुरा भयो, सामान्य हिसाबले पुरा भयो। अब मेरो ग्रहमै दुई सन्तानभन्दा बढी रहेछन् भने त म के गर्न सक्छु र होइन। त्यो त कस्तो हो भने त्यो त टारेर टर्दैन त्यो भने जस्तो हो। तर त्यो आकस्मिक रूपमा त्यस्तो अघि तपाईँले भने जस्तो त्यो इमर्जेन्सी आइलाग्यो भने त के गर्न सकिन्छ र, त्यो पनि ईश्वरको इच्छा हो।
आपतकालीन विस्फोट हुन सक्छ।
तर चाहिँ सामान्य हिसाबले परिवार पुरा भयो, हामी दुई हाम्रा दुई चट्ट
अब फेरि होइन, तपाईँसँग बसिसके पछाडि यो राजनीतिक अहिलेको परिवेशको विषयमा त कुराकानी पक्कै पनि गर्नुपर्छ।
पर्यो। त्यो त फेरि हजुर, त्यो त
हिजो क्या तपाईँको छोरोको नौरन हिजो, नाम रवि, अनि तपाईँको पार्टी सभापति रवि लामिछाने पनि रिहाई हुनुभयो, यो संयोग हो कि के हो?
हजुर हजुर होइन, संयोगै हो। मैले अस्ति ठट्टा गर्दै थिएँ नन्दासँग, यो बच्चो कतिको लक्की हो भन्ने कुरा चाहिँ साबित हुने एउटा दिन भोलि पनि हो है, हाम्रो सभापतिको पेशी छ भनेर म ठट्टा गर्दै थिएँ। ए यस्तो कुरा नगर न भन्दै थिइन् उनले मलाई। भोलिपल्ट हिजो मेरो छोराको न्वारानकै दिन रवि दाईले पनि अलिकति राहत पाउनुभयो। यद्यपि त्यो मुद्दा किनारा लाग्न त अझै समय लाग्छ, तर क्षणिक राहत भए पनि रवि दाईलाई प्राप्त भयो र रवि दाई मार्फत हामीलाई र देशभरि रहेको पार्टी पङ्क्तिलाई अनि हाम्रा शुभचिन्तकहरूलाई पनि राहत प्राप्त भयो। त्यो मेरै छोराको न्वारानको दिन पर्यो, त्यो संयोग हो, त्यसका लागि ईश्वरलाई धन्यवाद।
अर्को फेरि के, छोराको नाम रवि, रवि प्रसाई, यो के हो यो खास रवि नै राख्नुपर्ने कारण?
हजुर हजुर हजुर। होइन, रवि भनेको आफैमा एउटा असाध्यै राम्रो नाम हो होइन, सूर्यको पर्यायवाची हो क्या रवि भनेको। रवि भनेको प्रकाश हो होइन। अब रवि लामिछानेप्रतिको मेरो व्यक्तिगत प्रेमको वर्णन मैले अब गरिरहनु पर्दैन होइन, हामी बिचमा एक किसिमको व्यक्तिगत निकटता छँदैछ। अनि अब नाम के राख्ने भनेर यसो सरसल्लाह हुँदाखेरि मैले रवि राखौँ न त भनेर प्रस्ताव गरेर उसकी आमाले मन्जुरी दिएपछि यो दुई सदस्यीय कमिटीको निर्णयबाट राखिएको नाम हो।
तपाईँ अलि बढी रवि लामिछानेबाट प्रभावित भएरै हो भन्दा हुन्छ,
अलि बढी होइन, म असाध्यै धेरै प्रभावित हो रवि लामिछानेबाट, प्रभावितको पराकाष्ठा हो। यसलाई कसै कसैले अन्धभक्ति भन्छन् होइन। अब भक्ति गर्नलाई उसले मलाई दिनुपर्ने के छ र, मैले लिनुपर्ने के छ र? भक्ति पनि वरदानको आशा राखेर गर्ने हो नि त। तपाईँले भगवान्लाई त्यसै भक्ति गर्नुहुन्छ र ए भगवान् मलाई चाहिँ फलानुको छोरी पट्याउन सघाउ अनि तिमीलाई म लड्डु चढाउँछु भनेर एक्सचेन्ज अफर दिने हो नि त अहिले त मन्दिरमा गएर होइन। भक्ति पनि त्यसै गरिँदैन। तर चाहिँ मैले रवि लामिछानेको भक्ति गर्नलाई रवि लामिछानेले मलाई दिएको र दिनुपर्ने के छ र? भोलि चुनावमा म पार्टीभित्र प्राइमेरी इलेक्सन सिस्टमबाट आउने हो, त्यसपछि जनताको माझमा जाने हो, त्यो रासोपाको प्रचलन छ, नेताले टिका लाएर टिकट दिने त होइन। हिजो मैले जे आफ्नो एक किसिमको प्रेम कमाएँ त्यो मैले मेरै बलमा कमाएको हो। पब्लिक स्पिकरको विजेता म हो, इन्द्रेणीमा दोहोरी मैले गाएको, त्यस कारण त्यो कसैले पनि मलाई प्रदान गरेको त होइन। भनेपछि मैले रवि लामिछानेको भक्ति गर्नुपर्ने कारण के छ र? तर उहाँप्रतिको मेरो प्रेम चाहिँ किन हो भने उहाँको राष्ट्रप्रेम देखेर, उहाँको व्यक्तित्व देखेर, उहाँलाई असाध्यै नजिकबाट चिनेर र भुइँ मान्छेहरूप्रति अथवा सुविधाविहीन मान्छेहरूप्रति जुन कोमलता उहाँको हृदयमा छ त्यो कोमलतालाई महसुस गरेर म उहाँबाट प्रभावित भएको हो।
त्योभन्दा अरू के होइन।
के छ र मैले लिनुपर्ने के छ र भन्नु न त्यहाँबाट?
जस्तो हिजो अब धरौटीमा तपाईँको पार्टी सभापति छुट्नुभयो, त्यस पछाडि कुराकानी भएको छ कि छैन?
हजुर, मेरो भएको छैन। म आज उहाँ डकुमेन्टेसनका लागि उता बुटवलतिर जानुभयो, म काठमाडौँमै छु, कुराकानी हुन पाएको छैन। उहाँ काठमाडौँ फर्केपछि कुराकानी हुन्छ।
त्यो हिजोको जुन आदेशबाट तपाईँले अघि पनि व्यक्त त गर्नुभयो खुसी छु भनेर, तर अब यो कति खुसी भन्ने होइन, अब यो नापतोल गर्ने त कुनै छैन।
हजुर हो, होइन, आंशिक राहत मिलेको छ। त्यसले के भने एउटा टेम्पोररी रिलिफ भन्छन् क्या अङ्ग्रेजीमा, क्षणिक रूपमा। किनभने अब पार्टी सभापति रिहा भइसकेपछि पार्टीको गतिविधिमा तीव्रता आउँछ होइन। हामी चाहिँ हिजोसम्म त हेडलेस चिकन जस्तो महसुस गर्दै थियौँ नि त। फेरि यो रासोपाको सन्दर्भमा मात्रै होइन क्या, तपाईँ सोच्नुहोस् न, यो देशमा प्रजातान्त्रिक आन्दोलन जब हुन लागेको थियो त्यति बेलै राणाहरूले भारतमा बीपी कोइराला र सुवर्ण शमशेरलाई सफाया गरिदिएको भए के हुन्थ्यो होला? प्रजातान्त्रिक आन्दोलनै हुने थिएन नि यो देशमा। कुनै पनि आन्दोलनको संस्थापनको चरणमा त्यसको निर्विकल्प नेतृत्व एउटै हुन्छ। श्रीलङ्कामा प्रभाकरण मारिएपछि लिट्टे सकियो कि सकिएन? त्यो लिट्टेमा मान्छे नभएर त सकिएको होइन नि त। तर प्रभाकरण मारिएपछि त्यो लिडरलेस भयो, that is called headless chicken. त्यस कारण हामी पनि त्यो हेडलेस चिकन, टाउको बिनाको कुखुरा जस्तो महसुस गर्दै थियौँ। पार्टी पङ्क्तिले नै एक किसिमले त्यो महसुस गरिरहेको स्थितिमा पार्टी सभापतिको रिहाइपछि स्वाभाविक रूपमा पार्टी पङ्क्तिमा बडा गजबको तरङ्ग आएको छ र देशभरिका हाम्रा शुभचिन्तकहरूमा पनि तरङ्ग आएको छ। यो आंशिक राहत हो।
जस्तो तपाईँहरू खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी होइन, वैकल्पिक शक्ति होइन, तपाईँहरू आर्थिक पारदर्शिता, जवाफदेहिताको कुराहरू गर्नुहुन्छ नि होइन, यो 2 करोड भन्दा बढी तपाईँको पार्टी सभापतिले बुझाएर निस्किँदै गर्दा प्रश्न चिन्ह चाहिँ धेरैले गरिरहेछन् कि
हजुर हजुर, एकदम एकदम जवाफदेही छौँ हामी। हजुर हजुर, बडा गजब हो। प्रश्न उठ्नुपर्छ, प्रश्न उठ्नै पर्छ।
त्यो पैसा
तपाईँको नेताहरू सुन्नु न, नेताहरू घरमा तपाईँ उनीहरूको घरमा जानुभयो भने 84 व्यञ्जन खुवाउँछन्, उनीहरूको जीवनशैली बडा भिभिआइपी किसिमको छ, आय आर्जन एक पैसाको छैन, न उद्योग चलाएको छ, न व्यापार गरेको छ, न जागिर खाएको छ, बाँचेको कसरी छ त्यो मान्छे? नेताहरूको जीवनसँग जोडिएका विषयहरूमा प्रश्न उठ्नु एकदमै लोकतान्त्रिक हो। जसले प्रश्न उठाउनु भयो उहाँलाई हृदयदेखि नै धन्यवाद छ। तपाईँको प्रश्नको जहाँसम्म सवाल छ, रवि लामिछानेले धरौटी कहाँबाट बुझायो भन्ने त प्रश्न हो नि तपाईँको।
रवि लामिछानेका कुनै नातेदारले आफ्नो प्रपर्टी ब्याङ्क ग्यारेन्टीमा राखेर पैसा तिरेको होइन है, फेरि पैसा तिरेको होइन, ब्याङ्क ग्यारेन्टी राखेको हो, त्यो भनेको धितो राखे जस्तो हो। रवि लामिछानेको कुनै नातेदारले आफ्नो प्रपर्टी ब्याङ्क ग्यारेन्टी बापत राखिदिएका हुन्, ती नातेदारको नाम सार्वजनिक गर्ने अनुमति मलाई छैन।
करोडको करोड राखिदिने नातेदार चाहिँ को रहेछन् त फेरि?
ती नातेदारको नाम सार्वजनिक गर्ने अनुमति मलाई छैन।
होइन, जस्तो नाम भन्नु परेन, अलिकति टाढैको सम्बन्ध हो कि नजिकै हो कि के हो,
हजुर, उहाँको परिवारभित्रको मामिला हो र म अब दुर्भाग्यवश भनौँ कि सौभाग्यवश भनौँ, म पार्टीको चाहिँ सहप्रवक्ता हो, फेरि उहाँको परिवारकै त सहप्रवक्ता होइन नि त। तर जोसुकैले छानबिन गरे हुन्छ, जोसुकैले अनुसन्धान गरे हुन्छ, खोज पत्रकारिता गरे हुन्छ, स्टिङ अपरेसन गरे हुन्छ, रवि लामिछानेले ब्याङ्क ग्यारेन्टी मार्फत बुझाएको धरौटी 100% वैध छ र कसैको पैतृक सम्पत्तिलाई ब्याङ्क ग्यारेन्टी बापत राखिएको छ।
जे होस् त्यो चाहिँ तपाईँ स्पष्ट हुनुहुन्छ।
स्पष्ट छ।
जस्तो यो अब तपाईँले होइन रवि लामिछानेको बारेमा भन्दै गर्दाखेरि, हामीले बारम्बार सुन्दै गर्दाखेरि, प्रश्न गर्दै गर्दाखेरि विगतमा जुन खालको उहाँमाथि प्रश्न उठ्दाखेरि होइन त्यो एक खालको होइन त्यो प्रश्नका विरुद्ध प्रश्न खडा हुन्थे के, तर अहिले चाहिँ हो कि क्या हो भन्ने शङ्का उपशङ्का धेरै त्यो सञ्जालहरूतिर हामी देख्छौँ।
हजुर,
तपाईँले चाहिँ नि रवि लामिछानेलाई जुन अहिले यो सहकारी प्रकरणमा ठाउँ ठाउँमा उहाँले धरौटी बुझाउँदै निस्किनु भएको छ होइन, प्रश्नमाथि प्रश्न उठ्दै गएको छ, तपाईँलाई पनि कहिलेकाहीँ चाहिँ काहीँ कतै रवि लामिछाने चुके कि क्या हो भन्ने त्यो अन्तरात्माले भन्छ भन्दैन प्रसाईज्यू?
मैले हावामा बोल्ने मेरो स्वभाव छैन। हेर्नुहोस्, काठमाडौँ जिल्ला अदालतमा रवि लामिछानेको मुद्दामा जब बहस हुँदै थियो त्यति बेला तपाईँ हुनुहुन्थेन त्यहाँ, म थिएँ। मैले सुनेको छु सरकारी वकिलहरू के भन्छन्, हाम्रा वकिलहरू के भन्छन् र रवि लामिछानेको कैफियत छ कि छैन। 1% पनि कैफियत छैन रवि लामिछानेको। सहकारीको समा पनि संलग्नता छैन, न ऊ सहकारीको सदस्य हो, न कर्मचारी हो, न खातावालो हो। जहाँसम्म कम्पनीमा पैसा ल्याउने प्रश्न छ, कस्तो भएको छ भने नि, सहकारीबाट पैसा घुमेर ब्याङ्क मार्फत आएको छ क्या गोर्खा मिडिया नेटवर्कमा। अनि आर्थिक व्यवस्थापनको जिम्मेवार त रवि लामिछाने हुँदै होइन। रवि लामिछानेको कन्ट्र्याक्टमा त जम्मा समाचार र कार्यक्रम निर्माणको नेतृत्व गर्ने भनेर लेखिएको छ। त्यो कन्ट्र्याक्ट पनि तपाईँले हेर्नुभएको छैन, मैले हेरेको छु। रवि लामिछाने त आर्थिक व्यवस्थापनको जिम्मेवार हुँदै होइन गोर्खा मिडिया नेटवर्कको। ब्याङ्कले तपाईँलाई 10 लाख रुपियाँ तपाईँले मलाई ट्रान्सफर गर्नु पर्यो भने तपाईँको आर्थिक स्रोत खोज्छ कि खोज्दैन ब्याङ्कले?
खोज्छ
अनि त्यहाँ त ब्याङ्कबाट आएको छ त डाइरेक्ट पैसा, ब्याङ्क मार्फत घुमेर आएको छ। त्यसकारण अनि संसदीय छानबिन विशेष समितिको प्रतिवेदनलाई पनि हामीले अध्ययन गरेका छौँ होइन। अर्को कुरा, मैले भनेको नपत्याउनुहोस् के यार, म त रासोपाको कार्यकर्ता हो, रवि लामिछानेको निकट पात्र हो, मैले भनेको नपत्याउनुहोस् न। शेखर कोइराला किन भन्छन् त रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर? काङ्ग्रेस नेता सुनिल शर्मा किन भन्छन् त रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर? पुरञ्जन आचार्य, गान्धी पण्डित, आजकी प्रधानमन्त्री सुशीला कार्कीले हिजो बोलेको बिर्सिनुभयो कानुनको आवरणमा रवि लामिछानेमाथि अत्याचार भयो भनेर। बाबुराम भट्टराई प्रचण्ड किन भन्छन् त रवि लामिछानेमाथि झुटो अभियोग लगाइयो, राजनीतिक प्रतिशोध साधियो भनेर? के प्रचण्ड पनि माओवादी छोडेर रासोपातिर बसाइसरेका हुन् र?
होइन, त्यो भनाइहरूमा चाहिँ
मैले भनेको नपत्याउनुहोस् क्या, मैले भनेको नपत्याउनुहोस्। तर यी दिग्गज मान्छेहरू जसको रासोपासँग कुनै लेनदेनै छैन, कुनै सम्बन्धै छैन,
यो राजनीतिज्ञहरूको त के कुरा गर्ने र, आज एउटा भन्छन् भोलि अर्को भन्छन्,
होइन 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 होइन, तपाईँ विज्ञहरूको त पत्याउनुहोस् न। तपाईँ पुरञ्जन आचार्यको कुरा गर्नुहोस् न, पुरञ्जन आचार्य कुनै नेता होइन, कर्पोरेट लोयर गान्धी पण्डित कुनै नेता होइन। तपाईँ यसो गर्नुहोस् न, अफ the record नि सरकारी वकिलहरूलाई पनि एकान्तमा सोध्नुहोस् त, अफ the record रवि लामिछानेको कैफियत छ कि छैन वास्तवमा भनेर।
त्यो फेरि केही छैन भने यो करोडौँको करोडौँ बिगो अथवा भनौँ यो धरौटी चाहिँ किन?
धरौटी भनेको जमानत हो। धरौटी भनेको कस्तो हो भने जस्तो तपाईँमाथि मुद्दा चल्दैछ, तपाईँलाई धरौटी बुझाउन लगाउनु भनेको के हो भने भोलि तपाईँ दोषी निस्किनु भयो भने तपाईँको त्यो पैसा चाहिँ जफत हुने हो। तपाईँ भोलि निर्दोष निस्किनु हो भने त्यो पैसा फिर्ता आउने हो। त्यो त जस्ट जमानत हो यार। पहिला पनि त रवि लामिछानेले चितवन काण्डमा तपाईँको शालिग्राम पुडासैनीको केसमा रवि लामिछानेमाथि झुटो आरोप त्यति बेला लगाइँदाखेरि 5 लाख रुपियाँ धरौटी बुझाउनु भएको हो नि त उहाँले। त्यो 5 लाख धरौटी त पछि फिर्ता पाउनुभयो त मुद्दाबाट सफाइ पाएपछि। यी धरौटीहरूको चिन्ता तपाईँ नलिनुहोस्, किनभने यी सबै धरौटी फिर्ता लिने हो कि उहाँले पछि सफाइ पाएर, किनकि उहाँको कुनै कैफियतै छैन।
त्यो भोलि त्यो खालको कैफियत देखियो भने आज तपाईँले छोराको नाम रवि राख्दै गर्दाखेरि कस्तो हुन्छ होला क्या, म त्यो सोच्दैछु।
हेर्नुहोस्, होइन होइन होइन, मेरो छोराको नाम त रवि नै रहन्छ, तर मैले एउटा प्रतिबद्धता चाहिँ व्यक्त गरेको छु। हेर्नुहोस्, रवि लामिछाने यो सहकारी प्रकरणमा दोषी देखिए भने म आजीवन राजनीतिबाट र सार्वजनिक जीवनबाट सन्यास लिन्छु। मेरो स्ट्यान्ड क्लियर छ।
फेरि राजनीतिकरण भयो भन्नु होला नि त,
आजीवन रवि लामिछाने यदि दोषी देखिए भने, अदालतबाट दोषी देखिए भने, है, अदालत फेरि तीन तहका हुन्छन् नि, फेरि याद गर्नुहोला, तीन तहका अदालतबाट, सुन्नु न, तीन तहका अदालतबाट, अन्तिम अदालत सर्वोच्च अदालत होइन, सर्वोच्च अदालतले रवि लामिछानेलाई गिल्टी प्रुफ गर्यो भने कम्तीमा म चाहिँ राजनीतिबाट सदा सर्वदाका लागि सन्यास लिन्छु।
त्यहाँ प्रश्न उठाउने कि नउठाउने?
कुनै प्रश्नै हुँदैन, नो if no but.
त्यति बेला तपाईँहरू राजनीतिकरण भयो अदालतमा भनेर भन्नुहुन्न कम्तीमा तपाईँ।
होइन, म भन्दिनँ। तर तपाईँको कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ फेरि जस्तो प्रधानमन्त्री केपी ओलीले नै फोन गरेर न्यायाधीशलाई जसरी पनि रवि लामिछानेलाई थुन्नु भनेर आदेश दिए भनेर त मैले भने त होइन नि, फेरि कान्छाराम तामाङले भने हुन् नि त। कान्छाराम तामाङ त केपी ओलीकै सरकारमा त्यही क्याबिनेटमा मन्त्री थिए त, इन्टरभ्यू त सर्वत्र उपलब्ध छ त। त्यसकारण निष्पक्ष न्याय गरेर यदि अदालतले कुनै कैफियत भोलि प्रमाणित गर्यो भने म चाहिँ राजनीतिबाट सन्यास लिन्छु, नो if no but.
जस्तो अब तपाईँले गीत पनि गाउनुभएको छ होइन, केही दिन अगाडि मात्र जेनजी के छ त्यो
हजुर हजुर, तपाईँले सुन्नै भएको छैन तपाईँ।
होइन, मैले थोरै सुने, तपाईँले सेयर गरेको गीत मैले थोरै सुने, ऱ्याप हान्नुभएको छ क्या तपाईँले?
हजुर, कहिलेकाहीँ चाहिँ यो होइन होइन, मलाई कहिलेकाहीँ चाहिँ यो तपाईँको र मेरो दोस्ती रियल हो कि होइन भन्ने कुरामा बडा कन्फ्युजन हुन्छ क्या मलाई, बुझ्नु भएन?
होइन, मैले त्यो तपाईँको ऱ्याप जेनजीसँग रिलेटेड छ मैले सुनेको छु, तर अब
छैन, तपाईँले सुन्नै भएको छैन। तपाईँ चार लाइन गाउनुहोस् त ल मेरो ऱ्याप।
मलाई ऱ्याप
तपाईँले सुन्नु भएकै छैन त्यो, तपाईँलाई यसो कसैले भनिदियो
सुनेको छु सर, एकचोटि होइन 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 कसम होला, मैले एकचोटि होइन चारचोटि सुनेको छु, त चारचोटि सुनेको छु।
कहाँ चारचोटि सुन्नु? ल भन्नु, यति नगाइकन भन्नुहोस् त ल, दुई लाइन भन्नु त, के गाएँ मैले, दुई लाइन भन्नु त ल।
तपाईँले जेनजीलाई म तिम्रो दाई रमेश प्रसाईको तर्फबाट भनेर त्यो तरिकाले गीत गर्नु
कहाँ रमेश प्रसाईको तर्फबाट भनेकै छैन मैले, छैन रमेश प्रसाईको तर्फबाट कहाँ होइन।
भन्नुभएको छ, जेनजी पुस्ताको दाई भनेर त्यसरी गीत
डेडिकेटेड चाहिँ हो, तपाईँले भन्नु चाहिँ सही पक्रिनु भयो, डेडिकेटेड चाहिँ।
होइन। मैले तपाईँको गीत चाहिँ चारचोटि सुनेको छु, यद्यपि अब मलाई त्यो लय भाका थाहा नभएर हो होइन, मैले सुनेको छु।
हजुर ठिक छ, यो
जेनजीको लागि तपाईँले गीत गाउनुभएको छ, त्यो कुनबाट हालेको भनेर अघि मैले सोधेँ पनि युट्युब च्यानल होइन।
हो होइन, त्यो होइन, त्यो चाहिँ कस्तो भयो भने नि किशोरजी, जस्तो जेनजी पुस्ता जो छ, यो पुस्ताले असाध्यै असाधारण ऐतिहासिक उपलब्धि हासिल गर्यो। हेर्नुहोस्, जेनजी आन्दोलन मार्फत। यो सानो कुरा होइन, यो कुनै जोक होइन, यो असाध्यै असाधारण उपलब्धि हो। यसले के सन्देश दियो भने यो देशमा नेता चाहिँ नैतिकवान हुनुपर्ने रहेछ, नत्र जनताले छोड्ने रहेनछन् भन्ने म्यासेज त दियो नि यो जेनजी आन्दोलनले, होइन? भ्रष्टाचारका विरुद्ध जे हामी भन्दै थियौँ, रासोपाले जे एजेन्डा उठाइरहेको थियो तिनै एजेन्डाहरू उठाएर जेनजी आन्दोलन भएको हो। फेरि चाहे तपाईँ प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गर्नुहोस्, चाहे तपाईँ 46 सालदेखि आजसम्मका भ्रष्टाचारका सम्पूर्ण काण्डहरूको फाइल खोल्ने कुरा गर्नुहोस्, चाहे तपाईँ सुशासनको कुरा गर्नुहोस्, चाहे तपाईँ चाहिँ यो सरकारी सेवाहरूलाई चुस्त दुरुस्त बनाउने कुरा गर्नुहोस्, यी जम्मै कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना पहिलो बाचापत्रदेखि आजसम्मका सम्पूर्ण दस्तावेजहरूमा समेट्दै आएको कुरा हो र यिनै कुराहरू पुरा गर्नका लागि रासोपा जन्मेको हो। तर हाम्रो चाहिँ अलिकति बाटो फरक थियो। हामी चाहिँ यसलाई ब्यालेटको माध्यमबाट गरौँला, भोटको माध्यमबाट, निलो क्रान्ति मार्फत गरौँला भन्दै थियौँ। जेनजी आन्दोलन चाहिँ त्यो सरकारको निकम्मापनको कारणले गर्दा र ओली सरकारको ज्यानमारा प्रवृत्तिको कारणले गर्दा अलिकति रातो पनि हुन पुग्यो। यद्यपि म ती शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र त्यो जेनजी आन्दोलनका दोषीहरू तुरुन्त कानुनको दायरामा आउन् र कम्तीमा जेनजी पुस्ताले अब एकजुट भएर जानुपर्छ भन्ने सन्देश ग्रहण गरोस् भन्नका लागि मैले यो ऱ्याप गाएको हो। अब ऱ्याप किन गाएँ त भन्दा मेरो स्पिचसँग चाहिँ तपाईँको सम्म पुस्ता चाहिँ कनेक्ट गर्छ, तपाईँ र म चाहिँ कनेक्ट गर्छौँ, तपाईँ मेरो स्पिच सुन्नुहुन्छ। त्यो जेनजी पुस्ता चाहिँ किनभने अलिकति यो जमाना फास्ट भएको कारणले गर्दा, यो त रिलको जमाना हो नि त सर, होइन? यो रिलको जमानामा चाहिँ स्पिच अलि लेन्दी होला भनेर अलिकति जेनजीको भाषामा जेनजी पुस्तासम्म सन्देश पुर्याउन भनेर मैले यो ऱ्यापलाई माध्यम बनाएको हो।
त्यो एकचोटि सुनौ न।
नम्बरी सुन्छ लासामा, अमेरिका प्राउड छ नासामा, मेरो भाषण त तिमीहरू सुन्दैनौ, अब जेनजीले बुझ्ने भाषामा सुन।
जेन्जीमा मेरो टुक्की बेस्ट, मिलेनियनमा लाउरे, मेरो नजरमा सबै समान करोडपति होस् कि लाउरे, सरी मेरो नजरमा सबै समान करोडपति होस् कि दाउरे, अब रमेश प्रसाईको र्याप आयो सब सुन्नलाई यतातिर आउरे। अब योभन्दा पछाडि चाहिँ गीतै सुन्नुपर्छ। हेर्नुहोस्,
यो शब्द पनि आफ्नै हो?
मेरो आफ्नै हो, लिरिक्स मेरो आफ्नै हो। यसमा अन्य प्राविधिक कुराहरू जे जे गर्नुपर्छ त्यो चाहिँ परान चलचित्रको निर्देशक आदरणीय दीपक आचार्य दाईले गर्नुभयो।
साह्रै राम्रो छ।
Thank you sir.
तर त्यो मैले अघि पनि भने नि, तपाईँ आफैले पनि भन्नुभयो, कम्तीमा हाम्रो पुस्ता अथवा भनौँ अब 35 हाराहारी कटेकोलाई चाहिँ यो अलि र्याप याद पनि हुन्न रहेछ।
हजुर, 30-35को हाराहारी। होइन, हाम्रो पालामा पनि ऱ्यापहरू चाहिँ हुन्थे हेर्नुहोस् होइन, जस्तो प्रणिल एल तिमल सिन्हा अनि गिरीश होइन, म त उहाँहरूको पनि ऱ्याप सुन्थेँ।
तर
अनि पछि मैले लाउरे, नमोबुद्ध, यमबुद्ध, सरी लाउरे यमबुद्ध अनि डिए उहाँहरूलाई एकदमै धेरै फलो गरेँ। अनि त्यसपछि अहिले चाहिँ म टुक्की भाइलाई एकदम एडमायर गर्छु, उसको लिरिक्स अनि उसको फ्लो असाध्यै राम्रो छ।
तपाईँ यति मिठो र्याप पनि गाउनु हुँदो रहेछ, अब दोहोरीको कुरै नगरौँ होइन, त्यो स्पिच
हजुर हजुर। दोहोरी त यस्तो छ क्या, दोहोरीमा तपाईँको के छ भने त्यो एकदम चाँदी कटाई हुने क्षेत्र हो। हेर्नुहोस्, तपाईँले केटी जिस्काउँदा पैसा आउँछ क्या दोहोरीमा त। हेर्नुहोस्, जिस्काउन पनि पाइने, अरू ठाउँमा फ्लट गर्नुभयो भने तपाईँलाई चाहिँ चड्कन खाने सम्भावना हुन्छ। दोहोरीमा जति फ्लट गर्नुभयो त्यति ताली आउँछ, ताली पनि आउँछ, दाम पनि आउँछ, गजब हो दोहोरी त।
युट्युबबाट पनि राम्रै झर्छ
त्यो चाहिँ मलाई थाहा छैन यार, मेरो आफ्नो युट्युब च्यानल नभएको हुनाले त्यो नजाने गाउँको बाटै नसोध्नु भन्ने जस्तो हो।
होइन, सबै कुराबाट राम्रै हुन्छ कि त्यो। अब दोहोरी भन्ने बित्तिकै लामो हुन्छ, लामो भएपछि त फेरि सुन्दा तपाईँहरूको उस्तै मजा हुन्छ, पुरै हेर्छन्, त्यो भएर माल पनि राम्रै झर्छ।
हजुर। होइन, झर्ला। मलाई पनि अब बेला बखतमा मेला महोत्सवमा आजभोलि त खासै बोलाउन पनि छोडे। के हुँदो रहेछ भने अर्गनाइजर जति जम्मै काङ्ग्रेस एमालेका हुँदो रहेछन्, अनि यो घन्टेलाई किन फाइदा गराउनु भनेर त्यो मेला महोत्सवतिर पनि अलि कम कम बोलाउने कारणले गर्दा अलि म भित्रको आर्टिस्टलाई अलि घाटै भइरहेछ।
ए त्यस्तो भइरहेछ अहिले।
त मैले अब त्यता त राजनीति गर्ने गरेको थिइनँ, तर अब उहाँहरूलाई के लाग्यो अब
होइन, तपाईँ अलि बढी राजनीतितिर व्यस्त भएर पनि होला।
होइन, त्यसो पनि होइन। त्यो नेपालमा चाहिँ कस्तो छ भने एकदम त्यो पूर्वाग्रह राखिदिने क्या, त्यो पानी बाराबारै गरिदिने। जस्तो एउटा मान्छेका त फरक फरक व्यक्तित्वहरू हुन्छन् नि त, बहुआयामिक व्यक्तित्व हुन्छ एउटा मान्छेको। A man has 16 shifting personalities भन्छ अङ्ग्रेजीमा होइन, 16 प्रकारको व्यक्तित्व हुन्छ भन्छ क्या एउटै मान्छेको। त्यस कारण मेरो एउटा व्यक्तित्व चाहिँ पो राजनीतिज्ञ हो त, त्यो एउटा मात्रै पाटो हो। त्यो व्यक्तित्वका अन्य पाटालाई पनि त्यो एउटा पाटोको कारणले गर्दाखेरि बाइकट गरिदिनु त त्यो त्यति उचित होइन यार।
तर अब यो भिडियो हेरेर होइन रमेश प्रसाई चाहिँ फुर्सदै रहेछन् भनेर बोलाउने पनि त्यो सम्भावना हुनसक्छ, केही छ
हजुर, किन र माता लक्ष्मीको आवश्यकता सबैलाई छ नि यो धरतीमा। रमेश प्रसाई कुन अर्को ग्रहबाट झरेको हो र?
त्यस्तो अवसर पायो भने जानुहुन्छ
गइरहन्छु त म, गइरह हुन्छु।
स्टेज कार्यक्रमहरूमा।
गइरह हुन्छु।
जस्तो अघि जेनजी आन्दोलनको कुरा गर्दै थियौँ हामी होइन, जुन तपाईँहरूको मुद्दा भन्नुभयो नि, रासपाले उठाएको मुद्दा, जेनजीले त्यही मुद्दा उठाएर विद्रोह गर्यो र आज अन्तरिम सरकारको प्रमुख सुशीला कार्की हुनुहुन्छ होइन, तपाईँले र्यापै गाइसक्नुभयो।
हजुर हजुर, हो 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 हो,
तर यो आन्दोलनबाट त्यतिका युवाले ज्यान गुमाए 76 जना होइन, अब घाइते अनगन्ती छन् होइन, परिवार कतिको उजाडियो, यसको उपलब्धि तपाईँले के देख्नुभएको छ रमेशजी?
हजुर, हो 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 हो। होइन, यसको उपलब्धि चाहिँ संस्थागत हुन बाँकी छ सर। यसको उपलब्धि कति बेला संस्थागत हुन्छ भने वास्तविक परिवर्तनकारी शक्तिहरू भनेको बेदाग शक्तिहरू, जस्तो कि रासोपाको जुन कुरा अहिले हामी गर्दैछौँ नि तपाईँ र म, रवि लामिछानेको कुरा, उहाँ त राजनीतिमा आउनुभन्दा अगाडिको अभियोग हो नि त यो त होइन। राजनीतिमा आइसकेपछि रासोपाको कुनै पनि नेतामाथि कुनै पनि किसिमको यस्तो खालको प्रश्न उठेकै छैन अवैधताको। एउटामाथि प्रश्न उठाएको थियो ढाकाराम श्रेष्ठ, उसलाई हामीले वनवास कटाइहाल्यौँ 72 घन्टाभित्र होइन। त्यसकारण जति पनि बेदाग शक्तिहरू छन् यो देशका, परिवर्तनकारी शक्तिहरू, युवा शक्तिहरू, वैकल्पिक शक्तिहरू, यी सबै एकै ठाउँमा अङ्कमाल गरेर मिलेर एजेन्डाहरूमा सहकार्य गरेर चुनाव लडे अनि जनादेश लिएर गएर सरकार बनायो भने जेनजी आन्दोलनका उपलब्धिहरू संस्थागत हुन्छन् सर। नत्र चाहिँ यो कठिन देखिन्छ।
नत्र के?
नत्र मासो माछो भ्यागुतो हुन्छ। यतिका बलिदान, यतिका त्याग, यो महान आन्दोलन, यसका उपलब्धिहरू संस्थागत हुन कठिन हुन्छ।
तपाईँले देख्नुहुन्छ, तपाईँले भने जस्तो वैकल्पिक शक्ति अथवा भनौँ जनताले रुचाइएका व्यक्तिहरू गला लागेर हिँड्ने अथवा भनौँ एकै ठाउँमा उभिने देख्नुहुन्छ त्यो?
अब हामी हदैसम्म लचक छौँ, हेर्नुहोस्, असाध्यै धेरै लचिलो भएर हामी त सबै कहाँ पुगिरहेका छौँ, सबैलाई आह्वान गरिरहेका छौँ, आग्रह गरिरहेका छौँ। अब फेरि झुक्ने कतिसम्म भन्ने हुन्छ, अब ढाडै भाँचिने गरी त झुक्न पनि सकिएन, तर सकेसम्म चाहिँ हामी असाध्यै धेरै लचिलो छौँ, किनभने we are the ultimate political force of alternative power भन्ने हामीलाई लाग्छ। आजको वैकल्पिक शक्तिहरूमध्येको सबैभन्दा अलिकति बनेको अलिकति अल्टिमेट राजनीतिक पार्टी भएको नाताले सङ्गठन निर्माण लगायतका कुराहरूमा, विचार लगायतका कुराहरूमा अलिकति परिष्कृत भएको कारणले गर्दा रासोपाले यसको नेतृत्व लिनुपर्छ र त्यो लिनका लागि एकदम लचिलो हुनुपर्छ भन्ने हामीलाई चाहिँ मनन छ। त्यसको सुरुवात पनि भइसकेको छ, जस्तो विवेकशील र हाम्रो एकीकरण भयो नि अस्ति, होइन, त्यसले धेरै ठुलो अर्थ राख्छ, हेर्नुहोस्, ऐतिहासिक अर्थ राख्छ। उज्जवल थापाले सुरु गरेको त्यो वैकल्पिक राजनीतिको त्यो शक्ति, पहिलो शक्ति जसले हामी सबै राजनीतिमा आउने जग बसाल्यो, त्यो शक्ति पनि आज त रासोपामा एकीकृत भयो नि त, होइन। फेरि बिलाएर होइन है, मिलाएर, रन्जु दर्शनाको शब्दमा उहाँहरू बिलाउन होइन मिलाउन आउनुभयो रासोपामा। त्यस कारण यसले पनि अर्थ राख्छ। अब अरू शक्तिहरूसँग पनि हाम्रो चाहिँ संवाद सघन रूपमा जारी छ। समस्या चाहिँ के छ भने सबैसँग जारी छ। जेनजी पुस्ता लगायतका नयाँ जो निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ नि, उहाँहरूसँग पनि हाम्रा सघन संवाद जारी छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने कतिपय चाहिँ एकदम सकारात्मक हुनुहुन्छ, कतिपयलाई चाहिँ अलिकति अब उहाँको वरिपरि भएका मान्छेहरूले बडा गजबको अहङ्कारको प्लेनमा चढाइदिएको कारणले गर्दाखेरि अलिकति कठिनाइ भइरहेछ।
जस्तो कुलमान घिसिङसँग तपाईँहरूको निरन्तर त्यो बैठक भयो तर निष्कर्ष निस्केन भन्ने कुरा पनि बाहिर आयो।
होइन, हामीले आफ्नो तर्फबाट अधिकतम प्रयास गऱ्यौँ।
उहाँले पार्टी खोल्नुभयो
उहाँले पार्टी खोलेपछि पनि केही बिग्रेको छैन, चुनावमा मिलेर जान सकिन्छ, तालमेल गरेर जान सकिन्छ। भोलि एउटै चिन्हबाट घन्टी बोकेर उहाँले पनि चुनाव लड्ने स्थिति सिर्जना हुन सक्छ भनेर हामी त्यतातिर पनि पहल गर्दैछौँ। अझै हिम्मत हारेको छैन हामीले।
बालेनसँग,
बालेनसँग पनि एकदम सघन संवाद जारी छ हाम्रो, र मलाई यसो भन्दा असाध्यै गौरव लाग्छ, बालेन दाईहरू एकदमै पोजिटिभ हुनुहुन्छ।
ए भनेको सहकार्यको लागि।
हजुर, तर अब सहकार्य कसरी हुने, त्यसको मोडालिटी के हुने, कुन मोडलमा चाहिँ सहकार्य हुने भन्ने कुरामा चाहिँ हामी अझै गृह कार्य गर्दैछौँ, होइन। तर उहाँहरू एकदम सकारात्मक हुनुहुन्छ।
हर्क साम्पाङसँग के छ?
मलाई जानकारी छैन।
उहाँले त कुनै पनि हालतमा सिधै भन्नुपर्दा सहकारी ठगहरूसँग हाम्रो तालमेल हुँदैन भनिसक्नु भएको छ,
तपाईँले लिएको त्यो नामका लागि म एक शब्द पनि खर्च गर्न चाहन्न। रमेश प्रसाईको सम्पत्ति भनेको जम्मा के हो? मसँग जम्मा शब्द छ। त्यो नामका लागि म आजको स्थितिमा एक शब्द पनि खर्च गर्न तयार छैन।
नामै लिन चाहनुहुन्न, त्यसरी पनि बुझौँ।
त्यता गइनँ मैले त्यसो भनिनँ, एकै शब्द पनि खर्च गर्न चाहन्न।
जस्तो अरू को कोसँग हुँदैछ?
सबैसँग अब जेनजी पुस्ताका जो अहिले सङ्गठित र असङ्गठित जो जो जेनजी अभियन्ताहरू हुनुहुन्छ उहाँहरूसँग हाम्रो सहकार्यको पहल जारी छ। अनि कुलमान घिसिङ लगायतका, बालेन शाह लगायतका अथवा धनगढीमा गोपी दाई हुनुभयो, सबैसँग हामी सघन संवाद गर्दैछौँ। र जो अलिकति एकदमै आशा गरिएका मान्छेहरू छन्, जो राजनीतिमा आउन सक्छन् भन्ने हामीलाई लाग्छ, पोटेन्सियल भएका र जनताले असाध्यै धेरै अपेक्षा गरेका मान्छेहरू, ती सबैसँग हाम्रो सहकार्यको पहल जारी छ र त्यसले परिणाम पनि दिँदैछ सर। अहिले तपाईँले हेर्नुभयो भने हाम्रो पार्टी कार्यालयमा त लगभग मेला लागे जस्तो हरेक दिन चाहिँ वास्तविक परिवर्तनकारी शक्तिहरूले, व्यक्तिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमा आफ्नो आबद्धता जनाइरहेका छन्। अजय श्रेष्ठज्यूको अस्तिको प्रवेश, विश्वराज पोखरेल होइन पूर्व एआइजी, अनि तपाईँको अहिले राजीव खत्री, पूर्व पत्रकार राजीव खत्री, यस्ता एकदमै मान्यगण्य व्यक्तिहरूको प्रवेश रासोपामा हुनुले हामीलाई उत्साहित बनाएको छ।
तर त्यो सँगै होइन आउनेको त नाम लिनुभयो, तर रासपको एउटा खम्बा भनिएको सन्तोष नेपाली, सुमना श्रेष्ठ परियार होइन, सुमना श्रेष्ठ जस्ता व्यक्तिहरूले चाहिँ रासपा छोड्दै गर्दा
हजुर हजुर हजुर। सन्तोष परियार। होइन, यो असाध्यै गजब छ। अब सुमना दिदीको सन्दर्भमा म अलि आशावादी छु। उहाँ ढिलो चाँडो रासोपा फर्केर आउनुहुन्छ भन्ने कुरामा मलाई आज पनि विश्वास छ।
हेर्नुहोस्, किनभने उहाँले पनि स्पष्ट भन्नुभएको छ, म त सबै वैकल्पिक शक्तिहरूलाई मिलाउँ भनेर निस्केको हो भनेर उहाँले भन्नुभएको छ। म अलि आशावादी छु सुमना दिदीको सन्दर्भमा चाहिँ। अब जहाँसम्म सन्तोष दाईको सवाल छ, कस्तो हुन्छ भने नि उहाँले अहिले अब मेरो विचारै मिलेन तिनीहरूसँग भने जस्तो कुरा गर्नुहुन्छ। उहाँ अब पार्टीको प्रमुख सचेतक हुन्जेल विचार मिलिराखेकै थियो, सरकारी गाडी चढुन्जेल, सुविधा पाउन्जेल, सांसदहरूलाई निर्देशन दिउन्जेल विचार मिलिराखेकै थियो। मभन्दा राम्रो एक्सेस रवि लामिछानेसँग सन्तोष परियारको थियो, त्यतिखेर विचार मिलिराखेकै थियो। अब त्यो सेवा सुविधा पद खुस्किने बित्तिकै अचानक विचार मिल्न कसरी बन्द भयो, त्यो कुन चाहिँ जादुको छडी चल्यो मैले चाल पाइनँ यार।
त्यो के कारण हुनसक्छ?
उहाँलाई सोध्नुहोस्, मैले चाल पाइनँ। अब मैले थाहै नपाएको कुरा त मेरो हजुरबुवा पो ज्योतिष हुनुहुन्थ्यो त, म त ज्योतिषको नाति मात्रै हो।
अड्कलबाजी पनि केही हुनसक्छ नि।
अब खोइ के अड्कल गरौँ भन्नु न। अब विचार, अब पार्टीको नीति विचार निर्माणमा एउटा मुख्य भूमिका खेल्ने मान्छे सन्तोष परियार दाई हुनुहुन्छ। हामीले सँगै बसेर लेख्या हो पार्टीको प्रस्तावना त। अझ लेख्ने कुरामा मेरोभन्दा बढी भूमिका उहाँको छ पार्टीको विचार निर्माण गर्ने कुरामा त। अब के कुरामा उहाँको विचार मिलेन, म उहाँको मनभित्र त कसरी प्रवेश गरौँ, उहाँलाई सोध्नुहोस्।
भनेको
उहाँको मनको पासवर्ड त छैन नि त मसँग। सन्तोष परियारको मनको पासवर्ड कहाँ छ त मसँग? उहाँलाई सोध्नुहोस् केमा मिलेन।
त्यही त, जस्तो सन्तोष परियार, सुमना श्रेष्ठ जस्ता दिग्गज व्यक्तिहरूले पार्टी छोड्दै गर्दाखेरि नि,
होइन, यस्तो हुन्छ क्या, तपाईँ के हुन्छ भने नि, तपाईँ चाहिँ नि आउने जाने प्रक्रियालाई चाहिँ रोक्न सक्नुहुन्न। फेरि त्यो तपाईँले रोकेर रोकिने कुरा पनि होइन। जस्तो जन्म मृत्यु जति सत्य हो नि यो संसारमा, जन्म र मृत्यु जति सत्य हो, पार्टीमा आगमन र बहिर्गमन पनि त्यति नै सत्य हो। हेर्नुहोस्, तपाईँ आफ्नो तर्फबाट अधिकतम प्रयास चाहिँ गर्न सक्नुहुन्छ, तर संसारै तपाईँको कन्ट्रोलमा कहाँ छ त? हरेक व्यक्तिको मनको पासवर्ड तपाईँसँग छैन क्या। तपाईँ हरेक व्यक्तिको दिमागभित्र छिरेर तपाईँ मेनिपुलेट गर्न कसरी सक्नुहुन्छ? कसलाई कुन बेला के झोक चल्छ त्यसको जिम्मा तपाईँ कसरी लिन सक्नुहुन्छ?
होइन, मैले सोध्न खोजेको चाहिँ पार्टीलाई त्यसले कतिको हार्म गरेको छ अथवा भनौँ
हाम त यस्तो हो, हाम चाहिँ देखिन्न होइन, किनभने साथीहरूले बुझेका छन्, आम पार्टी पङ्क्तिले बुझेको छ र तपाईँले उहाँहरूका सोसल मिडिया पोस्टहरू र त्यहाँ आउने प्रतिक्रिया देख्नुभयो भने समाजले पनि मूल्याङ्कन गरेकै छ। हेर्नुहोस्, जनताले पनि मूल्याङ्कन गर्दैछ होइन, को कति पानीमा छ भन्ने कुरा जनताले मूल्याङ्कन गर्दैछ स्पष्ट रूपमा। तर दुःख त लाग्छ यार, दुःख लाग्छ नडाँटी भन्दा। हिजोसम्म एउटा चाहिँ सँगै दुःख सुख साँटी राखेको साथी अन्यत्र जाँदा दुःख त लाग्छ।
तपाईँले कतिको विचार गर्नुभएको छ होइन, तपाईँको पार्टी छोड्ने केही व्यक्तिहरू, अब नाम नलिउँ, उहाँहरूले अफ the record राखेको कुराहरूमा नि अलि बढी त्यहाँनिर त्यो दुई चारजना छन् जसले चाहिँ पुरा पार्टीलाई नै गिजलिरहेको छन् भनेर आरोप लाउँछन् कि।
हजुर हजुर हजुर, यस्तो हो क्या, तपाईँको चाहिँ घरमा तपाईँको ठुल्दाई बदमास भयो भने ठुल्दाईलाई सुधार्ने कि घर छोडेर जाने हो तपाईँ? तपाईँको ठुल्दाईले बदमासी गर्दैछ भने त्यो बदमासीका विरुद्ध तपाईँले घरभित्रै आवाज उठाउने होला नि त, परिवार भेला गर्ने होला अथवा नातेदारहरूलाई डाक्ने होला, नातेदारहरूको बिचमा कुरा उठाउने होला। एउटा सामान्य घरमा त त्यति हुन्छ भने एउटा पार्टीमा त तपाईँले आन्तरिक बौद्धिक सङ्घर्ष विचार मन्थन पो गर्ने हो त। कहाँ तपाईँ दुईजनाको अनुहार हेर्दै पार्टी छोड्दै गर्नलाई किन आएको त पार्टीमा? त्यसरी त्यत्तिको सङ्घर्ष गर्ने, विचार मन्थन गर्ने, चाहिँ आन्तरिक रूपमा आफ्ना कुराहरू मनाउने तपाईँको सामर्थ्य छैन भने तपाईँ किन हुनुहुन्छ त राजनीतिमा? त्यसो भए सबैले भनेका सबै कुरा लागु हुँदैनन् यार। मैले भनेका कति कुरा लागु हुँदैनन् नि मेरो पार्टीमा, गरौँ के त म? कति कुरा लागु हुन्छन्, कति कुरा लागु हुँदैनन्। कतिपय मान्छेलाई चाहिँ के लाग्छ भने मै सर्वज्ञानी हो, यो दुनियाँमा म जतिको महान अर्को मान्छे छैन, यो पृथ्वी मैले घुमाएको छु भन्ने लाग्छ क्या। त्यो भ्रम हो। हेर्नुहोस्, तपाईँ हामी पाहुना हौँ क्या, दुई दिनका पाहुना, कसैले घुमाएको होइन यो पृथ्वी, आफै घुम्दैछ यो संसार। तपाईँ हुँदा पनि थियो, किशोर श्रेष्ठ हुनुभन्दा पहिला पनि थियो, तपाईँको श्रेष्ठ वंश हुनुभन्दा पहिला पनि थियो क्या यो संसार, र तपाईँ सकिएपछि पनि यो संसार यस्तै रहन्छ। हेर्नुहोस्, एउटा चियानमा एउटा कुरा लेखिएको थियो अरे क्या, एउटा कब्रिस्तान भन्छ नि त्यो गाड्नेवाला चियान, त्यो गाड्नेवाला चियानमा एउटा कुरा लेखिएको थियो अरे बोर्डमा, यो ठाउँ तिनै मान्छेहरूले भरिएको छ जो म बिना संसार चल्दैन भन्ने सोच्थे भनेर लेखिएको छ अरे क्या त्यहाँ चियानको बोर्डमा। त्यो कतिजनालाई चाहिँ के भ्रम हुन्छ भने यो पृथ्वी मैले घुमाएको हो, मै सर्वज्ञ हो, यो मैले चलाएको हो, मैले गर्दा भएको हो। त्यो भ्रम हो सर, त्यो केही होइन। त्यो एकदमै त्यो अहङ्कार रूपी रोगको भ्रम हो।
जस्तो अहिले नि तपाईँहरूको पार्टीमा यो समानुपातिकको लागि नाम सिफारिस गर्ने होइन, नाम दिने जुन प्रक्रिया चलिरहेछ नि,
हजुर, सिफारिस गर्ने प्रक्रिया छैन, सबैले आवेदन दिन पाउँछन्।
आवेदन
त्यो आवेदन पछि सिस्टममा जान्छ। पार्टीको प्राइमेरी इलेक्सन सिस्टम छँदैछ। जस्तो मैले कोशी प्रदेशबाट आवेदन हालेँ भने कोशी प्रदेशभित्र रहेका साथीहरूले निर्णय गर्ने हो, मलाई छान्ने कि नछान्ने समानुपातिकतर्फ भनेर। अनि निर्णय गरिसकेपछि त्यो प्राइमेरीको रिजल्ट आइसकेपछि फेरि त्यो के हुन्छ भने प्राइमेरीलाई त फेरि मेनिपुलेट गर्न पनि सकिन्छ होइन? अथवा कसैले मान्नु न आफ्नो पावरको कारणले, पैसाको कारणले अथवा अन्य चिजको कारणले त्यसलाई मेनिपुलेट गर्न पनि सक्ने सम्भावना हुन्छ नि त। हामीले त सक्षमहरू बिचको प्रतिस्पर्धा खोजेको हो होइन? अनि त्यो प्राइमेरी पछि के हुन्छ भने उसको चाहिँ इन्टरभ्यू हुन्छ, उसका योजनाहरू के छन्, भिजनहरू के छन्, संसदमा गएर उसले गर्ने के हो होइन? त्यसपछि तपाईँको केन्द्रीय समितिले पनि उसको विषयमा अलिकति खोजबिन गर्छ, कस्तो किसिमको, कस्तो चरित्रको मान्छे हो। यो हामीले सुरुमा पार्टी बन्दै गर्दाखेरि कतिपय स्थितिमा त्यो गर्न पाएनौँ होइन, त्यो गरिन्छ। त्यसपछि प्रशिक्षण, परीक्षण र आचरण भनेको छ क्या हामीले। यी तिनवटा किस्तीमा खरो उत्रेको मान्छेलाई मात्रै उम्मेदवार बनाउने हो।
जस्तो त्यो आवेदन चाहिँ तपाईँको परो परेन
त्यो मेरो पार्टीको गोपनीय दस्तावेज हो। पार्टीले सार्वजनिक गर्ने अनुमति नदिउन्जेलसम्म मैले त्यसको बारेमा टिप्पणी गर्न मिल्दैन।
होइन, आइरहेको छ त, अरूको आइरहेको छ, तपाईँको पनि आउँछ होला, आउन त के छ अहिले भन्दा भइहाल्यो नि।
पार्टीको गोपनीय दस्तावेज हो, पार्टीको म जिम्मेवार सदस्य हो। पार्टीले सार्वजनिक नगरेसम्म र सार्वजनिक गर्ने अनुमति नदिएसम्म मैले खुलाउन मिल्दैन।
मैले जानेको भन्छु है, तपाईँ समानुपातिकको पहिलो नम्बरमा हुनुहुन्छ यो पालि भन्ने सुनेको थिएँ,
भन्नुहोस्। होइन, त्यो तपाईँको म प्रतिको शुभेच्छा हुनसक्छ, तपाईँको मुखमा दुधभात जाओस् यार।
तर प्रक्रियामा हुनुहुन्छ हुनुहुन्न चाहिँ भन्न मिलेन होइन।
पार्टीको गोपनीय दस्तावेज हो, जबसम्म पार्टीले मलाई सार्वजनिक गर्ने अनुमति दिँदैन तबसम्म मैले सार्वजनिक गर्न मिल्दैन।
अब जेनजी आन्दोलनको कुरा गर्दै गर्दाखेरि नि यो जेनजी सरकार छ अहिले होइन, सुशीला कार्की,
हजुर हजुर, जेनजी आन्दोलनबाट निर्मित नागरिक सरकार छ। हजुर,
त्यही त जेनजीले बनाएको सरकार, जेनजी सरकार होइन।
छ छ छ छ।
के छ यो सरकारको लगभग 3 महिना पुरा भइसकेको छ, ठिक छ?
यसको लक्षण चाहिँ अलि सन्तोषजनक छैन कि जस्तो मलाई लाग्छ। हुन त मेरो गर्दन चिलाएको हो कि मैले कुरा नबुझेको हो कि, किनभने यो सरकारका मेन्डेट मूलत तिनवटा हुन्। हेर्नुहोस्, एउटा चाहिँ तपाईँको भ्रष्टाचारका काण्डहरूको छानबिन मुख्य माग थियो जेनजी आन्दोलनको, होइन? सुशासन स्थापना, सुशासन स्थापनातर्फ यो सरकारले के कदम चाल्यो कि भयङ्करै कदम चालेर मैले मात्रै त्यो ज्ञान नपाएको हो कि होइन? अर्को मेन्डेट यसको के हो त भन्दा जेनजी आन्दोलनका दोषीहरूलाई कानुनको कठघरामा ल्याउने। त्यो कानुनको कठघरामा ल्याउने मेन्डेट पनि यो सरकारले पुरा गर्न खोजे जस्तो यसको चाहिँ लक्षण खासै मैले देखेको छैन। जस्तो पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओली अथवा पूर्व गृहमन्त्री रमेश लेखक अथवा पूर्व आइजिपी उनीहरू होलान् नि त यसका सूत्रधार, यसका नेतृत्वकर्ता त, जो नरसंहार भयो त्यो त उनीहरूको नेतृत्वमा भयो। तर रवि लामिछानेलाई 8 घन्टासम्म बयान लिन सक्ने जाँचबुझ आयोगले, जबकि उहाँको कुनै दोष पनि थिएन है नखुकाण्डमा, म पछि आउँला त्यसमा, तपाईँले प्रश्न सोध्नुभयो भने कुनै दोषै नहुँदा पनि रवि लामिछानेलाई 8 घन्टा बयान लिन सक्ने यो जाँचबुझ आयोगले आजसम्म रमेश लेखक अथवा तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओली अथवा तत्कालीन आइजिपीको समेत बयान लिने हिम्मत गर्न नसक्नु चाहिँ बडा दुर्भाग्यपूर्ण छ।
म सोध्छु त्यो हिम्मत यो सरकारले गर्न सक्छ सक्दैन, के लाग्छ?
सक्नुपर्छ, सकेन भने यो सरकार चाहिँ एउटा इतिहासमा असाध्यै यसको छवि धमिलो हुनेवाला छ। इतिहासले यसको राम्रो मूल्याङ्कन गर्दैन यदि यो सरकारले जेनजी आन्दोलनको मेन्डेट पुरा गर्न सकेन भने। अनि अर्को मेन्डेट छ यसको, सही समयमा चुनाव गराउन सक्नै पर्छ यो सरकारले। फागुन 21 गते नै चुनाव गराउनु पर्छ, अनिवार्य हो त्यो।
के हुन्छ के चुनाव गराएर? मैले नबुझेको कुरा यो 84मा त चुनाव स्वतःस्फूर्त
चुनाव होइन, तपाईँले कुरा बुझ्नु भएन। चुनाव नगराइकन तपाईँले देशलाई वैध नेतृत्व कसरी दिनुहुन्छ?
होइन, प्रणाली नै त्यही भएपछि
तपाईँको होइन, तपाईँको देशलाई लेजिटिमेट लिडरसिप चाहियो कि चाहिएन? जनताबाट जनादेश प्राप्त लिडरसिप चाहियो कि चाहिएन? कि तपाईँले चाहिँ त्यो जर्मनीमा एडल्फ हिटलरको शासन जस्तो निरङ्कुश शासन परिकल्पना गर्दै हुनुहुन्छ भने छुट्टै कुरा हो, होइन?
होइन, त्यो हो, ठ्याक्कै तपाईँले भनेको कुरामा मैले एउटा कुरा राखेँ है, जनताबाट निर्वाचित सरकार हुनु पर्यो, त्यही त थियो त, छँदै थियो त केपी ओलीको सरकार।
भन्नु न, हुनु पर्यो त। होइन होइन होइन, त्यो भएन। केपी ओलीले संसद विघटन गर्दै गर्दाका उनका अन्तर्वार्ताहरू तपाईँले सम्झिनु भएको छ कि छैन? पहिला जब उनले त्यो झापाली झोकमा दुई दुईचोटि संसदलाई सती पठाए नि, उनको पार्टी नेकपा नमिलेको झोकमा है, फेरि दुई दुईचोटि संसद विघटन गरे। त्यति बेला केपी ओलीको तर्क के थियो भने अब पहिलाको जनादेश छैन, त्यसकारण चुनावमा जानुपर्छ। अनि यत्रो जेनजी आन्दोलन भयो त अस्ति, अनि पहिलाको जनादेश बाँकी छ त अब 79को जनादेश? मलाई भन्नु न, 79को जनादेश बाँकी भएको भए त्यत्रो जेनजी आन्दोलन हुन्थ्यो? 79को जनादेश त ध्वस्त भइसक्यो, आउटडेटेड भइसक्यो त्यो। अब नयाँ जनादेशमा जाने कि नजाने? देशलाई लेजिटिमेट लिडरसिप दिने कि नदिने? तपाईँ ताजा जनादेशमा जानुपर्छ, आजको आवश्यकता त्यो
तर जेनजीहरू नै यही तालले चुनाव हुँदैन, हुन दिँदैनौँ भनिरहेछन्।
होइन। अब उहाँहरूको आन्तरिक विषय होला अथवा कहिलेकाहीँ चाहिँ अलिकति मिसइन्फर्मेसन भएको पनि होला। अब उहाँहरूले के सन्दर्भमा त्यसो भन्नुभयो मैले अध्ययन गर्न पाएको छैन। तर चुनाव बिना तपाईँले वैध नेतृत्व पाउनुहुन्न, चुनाव बिना देश अगाडिको बाटोमा जानै सक्दैन। कसरी जान्छ लोकतान्त्रिक देश चुनाव नगराइकन, ताजा जनादेश नलिकन तपाईँले कसरी देशलाई नेतृत्व?
जस्तो
यो सरकार त फागुन 21 गतेदेखि उता त आउटडेटेड हुन्छ सर, 6 महिनाको मेन्डेट लिएर बनेको सरकार हो यो।
अनि भोलि
अनि देश त दुर्घटनातिर जाँदैन चुनाव नहुँदा।
जस्तो भोलि चुनाव पछाडि काङ्ग्रेस एमालेको सरकार बन्ने भयो भने फेरि यस्तै कुरा त होला।
अनि के भयो त? जनता जनार्दन, जनताले काङ्ग्रेस एमालेको सरकार बनायो भने बन्छ नि। हामीले सुन्नु न, मेरो इच्छा र जनताको इच्छा मिल्यो भने अथवा हामीले चाहेको र जनताले चाहेको मिल्यो भने देश हामीले सोचेको बाटोतिर जान्छ। अब जनताले तिनै खड्गप्रसाद ओलीहरूलाई अनुमोदन गर्यो भने फेरि यस्तै आन्दोलन हुन्छ, हिंसा हुन्छ, यसरी नै बालबालिकाहरू मारिन्छन्, यसरी नै फेसबुक बन्द हुन्छ, जनताले यही चाहिन्छ भन्छन् भने त मैले भन्नु के छ त? तर नेपाली जनता स्पष्ट छन्।
अनि त्यो चाहिँ किन गर्ने त? होइन, मैले भन्न खोजेको जनताले उहाँहरूलाई चुनेर पठाउनु भयो भने तपाईँले भन्नुभयो नि अघि फेरि विद्रोह हुन्छ, फेरि बालबालिका मारिन्छ, फेरि विध्वंस हुन्छ, किन गर्ने विध्वंस?
हजुर हजुर, नचुन्ने, तिनीहरूलाई नचुन्ने, ती भ्रष्टहरू जो नातावाद कृपावाद, तपाईँ विध्वंसको जरो के थियो भन्नु न? असन्तोष होइन भनेको, आक्रोशले जन्माएको होइन त्यो विद्रोह। अनि देशलाई स्वर्ग जस्तो बनाइदिएको भए अथवा जनतासँग गरिएका बाचाहरू पुरा गरेको भए अनि हुन्थ्यो विद्रोह, आन्दोलन हुन्थ्यो, हिंसा हुन्थ्यो, रोष आउँथ्यो समाजमा। के लेखेको थियो एमालेको घोषणापत्रमा तपाईँलाई थाहा छ? 79को चुनाव ताका, के अरे 74को चुनाव ताका के लेखेको थियो एमालेको घोषणापत्रमा? सर्टिफिकेट धितो राखेर 25 लाख ऋण पाइन्छ भनेर बजेटमा लेखिएको हो कि होइन? 396वटा अस्पतालको एकैचोटि शिलान्यास ठोकेको हो कि होइन खड्गप्रसाद ओलीले? पूर्व पश्चिम राजमार्गको दायाँ पनि रेल बायाँ पनि रेल लेखेको हो कि होइन एमालेको घोषणापत्रमा? मैले प्रतिनिधि उदाहरण मात्रै बताएको क्या एमालेको घोषणापत्र। यसरी जनतासँग गरिएका बाचाहरूलाई तपाईँले ब्रान्डी र चिकन चिल्लीसँगै 5 स्टारमा नपचाइदिएको भए थोडी हुन्थ्यो जेनजी आन्दोलन, कहाँ हुन्थ्यो र विद्रोह? अबको बाटो के हो त भन्दा तिनीहरूलाई नछान्ने, तिनीहरूलाई बहिष्कृत गर्ने, दण्डित गर्ने। जसले यत्रो नरसंहार गराए, जसले देशलाई यस्तो दुर्घटनातिर पुर्याए, जसले हामीलाई सही शासन दिन सकेनन्, जसको कारणले हाम्रा गाउँमा युवाहरू भेटिँदैन, बत्ती बालेर खोज्नुपर्छ, यिनीहरूलाई दण्डित गर्ने नि, नयाँ शक्तिहरूलाई निर्वाचित गराउने, वैकल्पिक शक्तिहरूलाई, वास्तविक परिवर्तनकारी शक्तिहरूलाई निर्वाचित गराउने र देशलाई एउटा सुनौलो युगतिर लिएर जाने नि।
जनता के सचेत छन् जस्तो लाग्छ अब चाहिँ कम्तीमा?
यस्तो हुन्छ क्या, तपाईँलाई म के गर्न सक्छु भने, ए किशोरजी सिमेन्टको घर बनाउनुहोस् है, सिमेन्टको घर बनाउनु भयो भने बाढी पहिरोबाट जोगिन्छ भनेर म कराइरहन पो सक्छु त। अब तपाईँ होइन म खर्कै छानो लाउँछु, खर्कै छानो लाउँछु भन्नुहुन्छ भने बगाउँछ तपाईँको घर बाढीले, म के गर्न सक्छु र?
त्यही त मैले तपाईँबाट जान्न खोजेको, जनता चाहिँ के अब त्यो खरको छानो होइन सिमेन्टकै लाउनुपर्छ भन्ने ठाउँमा उभिसके त?
मलाई नेपाली जनता असाध्यै धेरै सचेत भएको आभास हुन्छ र म चाहिँ एकदमै धेरै आशावादी छु। यसपटक नेपाली जनताले न्याय गर्छन् भन्ने कुरामा म एकदमै धेरै आशावादी छु, राष्ट्रको पक्षमा न्याय गर्छन् भन्ने कुरामा
तपाईँ ढुक्क हुनुहुन्छ?
म आशावादी छु।
जस्तो अघि तपाईँले जुन कुरा भन्नुभयो नि, अब चाहिँ कम्तीमा जनता सचेत छन् भनेर भन्दै गर्दाखेरि यो मत पाउने कुरामा के होला त?
हजुर, होइन, मत पाउने कुरामा यस्तो छ, हामीले कस्ता उम्मेदवारहरू जनताका अगाडि प्रस्तुत गर्छौँ र हामीले कतिको कन्भिन्सिङ क्याम्पेनिङ गर्न सक्छौँ, जनतालाई कतिको हाम्रा कुराहरू बुझाउन सक्छौँ, हामीसँग कति नजिक हामीले जनतालाई ल्याउन सक्छौँ भन्ने कुरामा भर पर्छ मत ल्याउने कुरा चाहिँ। हामी आफ्नो तर्फबाट अधिकतम प्रयत्न गर्छौँ, गर्दैछौँ, गर्दै थियौँ। र मतको सवालमा राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक रासोपाकै नेतृत्वमा सरकार बनाउने बलियो सम्भावना मैले देखेको छु।
त्यो फेरि पुराना दलहरूसँग नमिलिकन
ए होइन, हाम्रो चुनावमा कसैसँग पनि गठबन्धन हुँदैन, ढुक्क हुनुहोस्।
चुनाव पछाडि
चुनावपछि कस्तो हुन्छ भने संसदको अङ्कगणितीय बाध्यताले कहिलेकाहीँ देशलाई अस्थिरताबाट बचाउनका लागि एकदमै परिस्थितिजन्य बाध्यात्मक सहकार्य जन्माउने कुरा चाहिँ संसदको अङ्कगणितले जन्माउने हो, हाम्रो इच्छाले होइन। हामीले त स्पष्ट भनेका छौँ, हाम्रो पार्टी सभापतिले स्पष्ट भन्नुभएको छ कि अबको चुनावमा एउटा सटर बन्द हुनैपर्छ, कि यिनीहरूको बन्द हुनुपर्छ कि हाम्रो बन्द हुनुपर्छ।
अनि त्यो त तपाईँहरूले
त्यसकारण हामी 2/3 बहुमत मागेर जनता कहाँ जान्छौँ? अब जनताले खिचडी बनाइदिए भने, सुन्नु है, जनताले चाहिँ आफ्नो मतलाई ललिपप बाँडे जस्तो बाँडिदिए भने, यो समानुपातिक चाहिँ फलानुतिर, प्रत्यक्ष चाहिँ फलानुतिर भनेर सबै मत चाहिँ त्यसरी बाँडफाँड गरिदिए भने, खिचडी बनाइदिए भने त खिचडी बन्छ नि, हामी के गर्न सक्छौँ र?
हो, प्रश्न चाहिँ त्यहीँनिर हो के अघिल्लोचोटि तपाईँहरूले नो not eigen भन्नुभयो होइन, 21जनालाई गराउनु भने सरकारमा फेरि तपाईँहरू बुइ चढेर जानुभयो।
नो not eigen गरायौँ त 21 जनालाई, अनि के गर्यौँ त सरकारमा? तपाईँले एउटै प्रश्न मलाई 12 चोटि सोधिसक्नुभयो र मैले सुन्नु न, मैले होइन
होइन, मलाई नि रमेशजी ट्याक्कै तपाईँहरूको नि, मैले तपाईँ एकैछिन है, मलाई पनि रासपा मन पर्ने नै हो, तर कहाँनिर भने अघि तपाईँले जुन कुरा गर्नुभयो नि भोलि तिनीहरूसँगै मिलेर बनाउनु पर्यो भने सरकार बनाउँछौँ भन्दै गर्दाखेरि अनि कारवाही कसरी गर्नुहुन्छ?
होइन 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 सुन्नु न, मैले 12 सुन्नु, ए म तपाईँलाई भन्छु, म बताउँछु नि तपाईँलाई किशोरजी, धैर्य गर्नुहोस् न।
भ्रष्टलाई कारवाही गर्ने भन्नुहुन्छ अनि भ्रष्टसँगै मिलेर
तपाईँले मलाई यो प्रश्न 12 चोटि सोधिसक्नुभयो, 12 चोटि मैले 12 परीका उत्तर पनि दिइसकेँ, आज 13औँ परीको उत्तर दिन्छु। सुन्नुहोस्, तपाईँ भन्दै हुनुहुन्छ तिनीहरूसँग मिलेर तिनीहरूलाई कसरी समाउनुहुन्छ भन्दै हुनुहुन्छ हामी, होइन? पहिलो कुरा त हामी आजका काङ्ग्रेस र एमालेसँग सहकार्य गर्दै गर्दैनौँ। त्यो सहकार्य गर्दैनौँ भन्ने कुरा कसरी पुष्टि हुन्छ भने हाम्रा साथीहरूले संसदबाट त्यतिखेरै राजीनामा दिनुभयो। जब जेनजी आन्दोलनको त्यो नरसंहार भयो, संसद विघटन त पछि भयो नि सर, हाम्रा साथीहरूले त पहिल्यै राजीनामा दिनुभयो। यी हत्याराहरूसँग चाहिँ साँठगाँठ गर्न सकिँदैन, एउटै संसदमा एउटै मञ्च सेयर गर्न सकिँदैन भनेर सबभन्दा पहिला रासोपाका सांसदले राजीनामा दिएको हो कि होइन? हो कि होइन?
हो
जेनजी नरसंहार हुने बित्तिकै त हामी एमालेसँग गठबन्धनमा हुँदाहुँदै है, एमालेसँग गठबन्धनमा हुँदाहुँदै रवि लामिछानेले गिरिबन्धु काण्ड लगायतका 25वटा काण्डको फाइल खोल्नका लागि प्रक्रिया अगाडि बढाएको हो कि होइन? हो कि होइन? माओवादीसँग हामी हुँदाहुँदै कृष्णबहादुर महरा लगायतका नेताहरूलाई समातेको हो कि होइन? दिपेश पुन लगायतका अभियुक्तहरूलाई समातेको हो कि होइन? त्यसकारण नियत चाहिन्छ क्या किशोरजी, नियत चाहिन्छ।
होइन होइन, तपाईँले भन्दै गर्दाखेरि आफै समातिने आफै खोरमा जाने त्यो सरकार कसैले अन्त त्यो अङ्कगणितको लागि थपिदिन्छ त?
हजुर, त्यही भएर त भन्दैछौँ त हामी, बाबा यसपालिको चुनावमा वार कि पार गराइदिनुहोस्, एउटा सटर त बन्द हुनैपर्छ, कि तिनीहरूको बन्द हुनुपर्छ कि हाम्रो बन्द हुनुपर्छ।
ए अनि त्यो पनि भनिदिनुहोस् न त। अनि तपाईँ जतिको व्यक्तिले कि हाम्रो सटर खुल्छ कि उनीहरूको खुल्छ भन्नु पर्यो कि हामी उनीहरूको बुइ चढेर अब चाहिँ कम्तीमा सरकारमा जाँदैनौँ, हामी उनीहरूलाई बोक्दैनौँ भनेर त्यति भन्न किन गाह्रो के रमेशजी?
हजुर, होइन त तपाईँको सुझाव एकदम गम्भीर छ।
जानै भएन के, गलत छ भने गलतको बुइ किन चढ्नु?
होइन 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 तपाईँको सुझाव एकदम गम्भीर छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने, जस्तो अस्तिको पालि के भयो भने हामीलाई आफूलाई प्रमाणित गर्नुपर्ने हुटहुटी थियो। हेर्नुहोस्, आफूलाई प्रमाणित गर्नै पर्ने जनताका आँखामा। अब विपक्षमा बसेर त तपाईँको जस्तो हिजो टिभीमा पनि कराएकै हो नि त रवि दाइले, हामीले पनि कराएकै हो। अब त्यो कराउनुभन्दा अलिकति माथि उठेर केही काम गरेर देखाउँ, जनताका आँखामा आफूलाई प्रमाणित गरौँ भन्ने हुटहुटी हामीलाई भएको हुनाले त्यो एउटा परिस्थितिजन्य बाध्यतात्मक सहकार्य थियो क्या। त्यो हामीलाई कुनै उनीहरू मन परेर होइन क्या, उनीहरूप्रति प्रेम भाव भएर होइन।
जस्तो अहिलेकै परिस्थिति हेर्ने हो भने चितवनबाट या पोखराबाट तपाईँको पार्टी सभापतिले यो देशको सबैभन्दा भ्रष्ट कोही हो भने केपी ओली भन्नुभएको छ है पोखराबाट।
हजुर, पोखराबाट भन्नुभयो हो।
अब भोलि एमालेसँग मिलेर सरकार बन्यो भने तपाईँ जतिको
ल तपाईँलाई एउटा कुरा सुन्नु सुन्नु, होइन तपाईँलाई म एउटा कुरा चाहिँ लेखेर दिन्छु ल, या अन रेकर्ड बताउँछु म तपाईँलाई।
मान्छेले के सोध्छ ल भन्नुहोस् त?
खड्ग प्रसाद ओली रहुन्जेल यदि राष्ट्रिय स्वतन्त्र पार्टीले खड्ग प्रसाद ओलीकै नेतृत्वको एमालेसँग सहकार्य गर्यो भने म राजीनामा दिन्छु पार्टीबाट।
यो रमेश प्रसाईको बोली,
On record, on record, on record, यही बजाउनु होला पछि। फेरि पनि भन्छु, I repeat, Khadga Prasad ओलीको एमालेसँगै यदि रासोपाले कुनै दिन सहकार्य गर्यो भने, खड्ग प्रसाद ओलीको एमालेसँग है, फेरि नेतृत्व फेरिएपछि गर्न सकिन्छ, खड्ग प्रसाद ओलीको एमालेसँग रासोपाले सहकार्य गर्यो भने म पार्टी छोडिदिन्छु।
त्यो तपाईँको स्ट्यान्ड हो।
हो,
तपाईँले यो भन्दै गर्दाखेरि अब 11औं महाधिवेशनबाट केपी ओली नै हुनुहुन्छ नेतृत्वमा,
त्यो भ्लादिमिर पुतिनले रुसमा चुनाव जित्नु, सी जिनपिङले चाइनामा चुनाव जित्नु र केपी ओलीले एमालेको अधिवेशन जित्नु एउटै हो। 108 चोटि एमालेको अधिवेशन लगातार गरे पनि ओली बाँचुन्जेल निर्वाचित हुने ओली नै हो, अर्को हुनेवाला छैन। त्यो नौटङ्की हो, त्यो लोकप्रियता होइन, त्यो शक्ति पूजा हो सर।
त्यो त उनको लोकप्रियता पनि हो नि।
ओलीका वरिपरि जो आज ताली बजाउँदैछन् त्यो कुनै निष्ठावानहरूको समूह होइन, शक्ति पूजकहरूको समूह हो सर। निष्ठावानहरूको समूह भएको भए त ओलीलाई जोगाउन भोलिपल्टै आइहाल्थे नि। महेश बस्नेत उर्लिन थालेपछि कुर्लिन थालेका हुन् यिनीहरू। यो शक्ति पूजकहरूको समूह हो, ओलीका कुनै निष्ठावानहरूको समूह होइन। यिनीहरूले केही न केही लाभ लिएका छन्, यिनीहरूको जीवनसँग जोडिएको छ चाहिँ ओलीको पावर। कसैले जागिर खाएको छ, कसैले ठेक्का पाएको छ, कसैले श्रीमतीलाई जागिर खुवाएको छ, कसैले किसानको भागको कृषि अनुदान लुटेर खाएको छ सर। यो शक्ति पूजकहरूको समूह हो, अपवित्र शक्ति पूजकहरूको। यिनीहरू ओलीको पावर हुन्जेल पूजा गर्ने हुन्। अघि मैले एउटा इन्टरभ्यूमा पनि भने, ओली पक्राउ परे पनि देश मुठभेडतिर जाला नि, जाँदैन, केही पनि हुँदैन। ओलीको पावर र हुन्जेल पूजा गर्ने समूह हो त्यो, जसको शक्ति उसकै भक्ति, उनीहरूको सिद्धान्त हो।
तर जस्तो हिजो मात्रै होइन केपी ओलीले एमालेमा चाहिँ यो प्रहार भइरहेको छ, भोलि नेतृत्वमाथि धरपकड हुन सक्छ, त्यसको लागि तयार हुनु भनेर भनिसके पछाडि भोलि जुन यो आयोग बनेको छ, त्यो आयोगले हिम्मत गर्न सक्छ केपी ओलीलाई त्यहाँसम्म सोधपुछ गर्नलाई?
हजुर, गर्नै पर्छ। हिम्मत नगर्ने भए रिजाइन गर्नु पर्यो। तपाईँले जिम्मेवारी पुरा गर्ने तपाईँसँग हिम्मत छैन भने तपाईँले राजीनामा दिनु पर्यो नि। किन बसिरहनुहुन्छ त त्यो जिम्मेवारीमा?
तपाईँलाई के लाग्छ केपी ओलीलाई तान्नै पर्छ?
तान्नै पर्छ। अनि कस्तो तपाईँ के प्रश्न सोध्नुहुन्छ तपाईँ? तपाईँलाई एउटा सुनाउँछु म, अस्ति रजत पटको इन्टरभ्यूमा बताएँ मैले, मेरो आदर्श मदन भण्डारीले भन्नुहुन्थ्यो क्या, यो मरिचमानले मारेको होइन यत्रा मान्छे, त्यसको हिम्मत पुग्दैन थियो, यो सबै महाराज धीराजको कृपा हो भन्थे क्या मेरो आदर्श कमरेड मदन भण्डारीले। आजको जुन हिजोको नरसंहार छ यसको सबैभन्दा मुख्य उत्तरदायी खड्गप्रसाद ओली नै हो, किनभने उनी प्रमुख कार्यकारी हुन् नि त त्यति बेला सर। आफू प्रधानमन्त्री हुँदा चाहिँ मैले धरहरा बनाएँ फलानो बनाएँ भनेर गफ हाँक्न सक्नेले त्यत्रो हत्याकाण्डको नैतिक जिम्मेवारी चाहिँ लिनु नपर्ने? कस्तो प्रश्न सोध्नुहुन्छ तपाईँ मलाई?
यसमा अरू को को छन्?
होइन, मूलतः तत्कालीन पूर्व प्रहरी महानिरीक्षक, तत्कालीन गृहमन्त्री र तत्कालीन प्रधानमन्त्री, यी तीनजनामाथि मुख्यतया अनुसन्धान केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो त त्यो दिनको घटनालाई लिएर भयो, तर यो देशको स्थिति आज जुन छ नि होइन, जुन जेनजी आन्दोलन हुनु पर्यो,
समग्रतामा के भयो भने राजनीति विकृत भयो। हेर्नुहोस्, यी सबै जो नेताहरू छन् नि आजका, यी आफ्नो आफ्नो जमानाका हिरो थिए क्या। यिनीहरूप्रति असाध्यै धेरै प्रेम खन्याएको थियो नेपाली समाजले। चाहे तपाईँ केपी ओली हेर्नुहोस्, चाहे प्रचण्ड हेर्नुहोस्, चाहे शेरबहादुर देउवा पनि आफ्नो समयमा यिनीहरूप्रति असाध्यै धेरै प्रेम नेपाली समाजले खन्याएको थियो। जब त्यो प्रेममा धोका भयो नि सर, त्यो धोका विस्फोट भएको हो। यो धोका भयो यिनीहरूले गर्दा, यिनीहरूको कारणले आज पुराना राजनैतिक दलको शीर्ष पदमा जो छन् यी सबै जिम्मेवार हुन्। यिनीहरूले आफ्नो धरातल बिर्सेको कारणले, यिनीहरूले जनतासँग गरेका बाचा बिर्सेको कारणले, यिनीहरू नातावाद, कृपावाद, भ्रष्टाचार, कुशासनमा लिप्त भएको कारणले, यिनीहरूले आफ्नो कुर्सीलाई जनतालाई भन्दा बढी प्राथमिकतामा सधैँ राखेको कारणले देश यो स्थितिमा छ आज।
जस्तो यो जुन आयोग बनेको छ यो नै पारदर्शी छैन, यो नै एक किसिमको प्रश्नभन्दा बाहिर छैन भनेर जुन खालको प्रश्न उठिरहेको छ नि, त्यो विषयमा चाहिँ के छ?
हजुर, मेरो यस्तो छ, मेरो त्यो न्यायिक आयोगको विषयमा प्रश्न उठाउने हैसियत छैन, म कानुनको विद्यार्थी पनि होइन। यो आयोगले आफ्नो मेन्डेट पुरा गर्नुपर्छ, मैले जानेको यति हो। जेनजी आन्दोलनका हत्याराहरूलाई कुनै पनि हालतमा उन्मुक्ति दिनु हुँदैन, हुँदैन।
छोड्नुहुन्न। जस्तो भोलि केपी ओली र रमेश लेखक जाँदै गर्दाखेरि चाहिँ काङ्ग्रेस एमाले जुन खालको होइन विद्रोह गर्ने भनिरहेछन् नि, अथवा भनौँ त्यो परिस्थिति अर्कै होला भन्ने खालको अड्कलबाजी गर्दै गर्दा तपाईँलाई चाहिँ के लाग्छ?
अघि भने त मैले हुँदैन, अर्कै हुँदैन। यो शक्ति पूजकहरूको समूह हो क्या।
निष्ठावानहरूको समूह होइन। निष्ठाको राजनीति हुँदैन आज। निष्ठाको राजनीति काङ्ग्रेसमा किशनजीको समयमा हुन्थ्यो, गणेशमानजीको समयमा हुन्थ्यो, बीपीको समयमा हुन्थ्यो। आज त्यो निष्ठाको काटो खाइसके यिनीहरूले। आज त्यहाँ शक्ति पूजाको राजनीति हुन्छ। आज मदन भण्डारीको एमाले पनि बाँकी छैन। यो आजको मदन भण्डारीको एमाले हुँदै होइन, यो ओली प्राइभेट लिमिटेड हो। यो शक्ति पूजकहरूको समूह हो जसले त्यहाँबाट लाभ लिएका छन्, अनुचित लाभ लिएका छन्। त्यसकारण यो विद्रोह हुनु पनि हुँदैन र हुँदैन पनि।
जस्तो महेश बस्नेतहरूको हुङ्कार चाहिँ के हो त फेरि?
उहाँको के तपाईँ जङ्गलमा चितुवा गर्जियो भने के आश्चर्य मान्नुहुन्छ? चितुवाको धर्मै गर्जिने हो त। मैले कसैको नाम लिएको छैन है फेरि, तर चितुवा न्यार्र गर्यो भनेर तपाईँ मलाई किन न्यार्र गर्यो भनेर प्रश्न सोध्नुको त अर्थै छैन नि। न्यार्र गर्ने त उसको धर्म हो, स्वभावै हो। गोरु नाङ्गिँदा के अचम्म मान्नुहुन्छ तपाईँ? खड्गप्रसाद ओलीकै शब्द सापट लिएर भन्छु, गोरु नाङ्गिँदा के अचम्म मान्नुहुन्छ? गोरुले कपडा लायो भने पो अचम्म हो त यार, होइन?
भनेपछि देश कता जाँदैछ कि रमेशजी?
असाध्यै सघन बाटोमा जाँदैछ, असाध्यै राम्रो बाटोमा जाँदैछ, असाध्यै सुन्दर सुनौलो भविष्यतिर जाँदैछ देश। यति बेला जनताले सचेत भएर सही चिन्हमा र सही उम्मेदवारलाई यो चुनावबाट अनुमोदन गरेर देश असाध्यै स्वर्णिम बाटोमा जान्छ।
राम्रो छ
राम्रो छ, एकदम राम्रो छ मेरो देशको भविष्य।
यो भन्दा होइन,
अथाह सम्भावनाहरू भएको देश हो यो, अथाह सम्भावनाहरू भएको र अथाह श्रम शक्ति भएको देश हो यो। तपाईँले कहिलेकाहीँ यो हाम्रोतिर के गर्छन् भने ढिलो भयो भने नेपाली टाइम, नेपाली टाइम हो नि त ढिलो हुन्छ भन्छन् नि। त्यो यो नेपाली टाइम हो ढिलो हुन्छ भन्ने कसले बनायो सबभन्दा पहिला? मैले भेटेको भए गाला रन्काइदिन्थेँ त्यसको। हङकङमा, कतारमा, दुबईमा, अमेरिकामा, युरोपमा हाम्रा दाजुभाइहरूले कति अनवरत श्रम गरिरहेका छन्, एक मिनट लेट हुँदैनन् कहिले। त्यो संस्कार बसाल्न नसकेको हो नि त हामीले। यति धेरै श्रम शक्ति भएको, यति धेरै सम्भावना भएको देशमा खालि यहाँ त नियत भएको नेतृत्व चाहिएको हो सर। काया पलट हुन्छ देशको।
जस्तो यो जेनजी विद्रोहलाई लिएर नि अहिले नेतृत्वकर्ता भन्नेकाहरू चाहिँ चारजना चारतिर फर्केका छन् नि।
हजुर,
अब केही त तपाईँकै पार्टीबाट समानुपातिकमा नाम परो भनेर पनि देखिरहेथे
होइन किन मेरो पार्टीबाट पर्न हुन्थेन र? हामीले जेनजी पुस्तालाई समेट्न हुन्थेन र?
होइन, मतलब
हामीले त सबैलाई आह्वान गरेका हौँ सर। रासोपाको ढोका सबैका लागि खुल्ला छ। तपाईँ आउनुहुन्छ भने तपाईँका लागि पनि खुल्ला छ, तपाईँ आउनुहुन्न र पो त।
जस्तो नि होइन, मैले जोड्न खोजेको चाहिँ उद्देश्य के थियो, गन्तव्य कतातिर गइरहेको छ भन्ने
हजुर, होइन, अब त्यो चाहिँ उहाँहरूले अलिकति मनन गर्नुपर्ने विषय छ। अब त्यसमा मैले अहिले यहाँभन्दा धेरै मेरो गीतले बोलेको छ जस्तो लाग्छ मलाई। तपाईँले त सुन्न भ्याउनु भएको छैन, तर मेरो गीतले बोलेको छ।
अनि मैले सुनेको छु। जस्तो अब केही जेनजी तपाईँकोमा, केही जेनजी होइन बालेनकोमा, केही जेनजी फेरि उता राजावादीतिरको, यो मैले भन्न खोजेको चारजना जेनजी चारतिर फर्केर आन्दोलनको मर्म त्यो हुन्छ, बुझ्छ, मतलब
बालेन दाई र हामी सँगै हुन्छौँ, एउटा न एउटा बिन्दुमा सँगै हुन्छौँ। भोलि पर्सि तपाईँ रमेश प्रसाईले मलाई भन्थ्यो भन्नुहुनेछ तपाईँले, र यही क्लिप तपाईँले सम्भवतः बजाउनुहुनेछ। बालेन दाई र हामी एउटा बिन्दुमा सँगै हुन्छौँ। जहाँसम्म राजावादीहरूको सवाल छ, व्यवस्था विरोधीहरूसँग सहकार्य चाहिँ गाह्रो छ। हामी व्यवस्था बदल्न चाहँदैनौँ, हामी व्यवस्थाभित्र अवस्था मात्रै बदल्न चाहन्छौँ।
हुँदैन।
गणतन्त्र सर्वोत्कृष्ट व्यवस्था हो।
जस्तो जेनजी अगुवा भनिएका सुदन गुरुङले नि एक टेलिभिजन अन्तर्वार्तामा चाहिँ संसद पुनर्स्थापना गर्न सकिन्छ तर संविधान चाहिँ त्यो पुनर्लेखन अथवा भनौँ संविधान नै के भन्छ त्यसलाई,
हजुर, होइन, त्यो सुदनजीले अलिकति उहाँले चाहिँ आफ्नो अन्डरस्ट्यान्डिङ अनुसार व्याख्या गर्नुभएको होला। यिनीहरू कुनै पनि हालतमा संविधान पुनर्लेखन गर्न मान्दैनन्। यिनीहरूले यसरी नै रजगज गर्न पाइरहेका छन्। यही चाहिँ बेलायतको जस्तो वेस्टमिन्स्टर सिस्टम चलाएर नि चुनावमा खिचडी बन्ने अनि चाहिँ सांसद किन्ने बेच्ने, एउटाले अर्कोलाई समर्थन गर्ने, कहिले एउटाले अर्कोलाई उचाल्ने, कहिले ढाल्ने, यसैबाट यिनीहरूको दाल रोटी चलेको छ। त्यसकारण यिनीहरू त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था मान्नेवाला छैनन्। यिनीहरूले मान्ने भए पहिले बनाइहाल्थे नि, 72मै लेखिहाल्थे नि संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी। यिनीहरू मान्दैनन्, किनभने त्यसरी यिनीहरूको दाल रोटी समाप्त हुन्छ, यिनीहरूको रजगज सकिन्छ। त्यसकारणले संसद पुनर्स्थापना हुनु हुँदैन। देश ताजा जनादेशमा जानुपर्छ, चुनावमा जानुपर्छ। जनताले चुनावबाट जसलाई अनुमोदन गर्छन् देशको बागडोर उसको हातमा आउँछ।
यो प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ तपाईँहरूको पनि मुद्दा हो होइन?
अवश्य हो, राष्ट्रिय स्वतन्त्र पार्टीको चिनारी पुस्तिकादेखि पहिलो बाचापत्रदेखि हरेक दस्तावेजमा प्रत्यक्ष निर्वाचित कार्यकारी लेखिएको छ त सर, मैले दोहोऱ्याइरहनु पर्छ र?
तर हो ठ्याक्कै अहिले जेनजीहरूले भनिरहेको चाहिँ अब हुने चुनाव चाहिँ त्यो प्रणालीमा हुनु पर्यो।
होइन, त्यसका लागि त संविधान पुनर्लेखन गर्नुपर्छ, यिनीहरूले गर्न मान्दैनन्। तपाईँले के गर्नुपर्छ भने नि, यस्तो हुन्छ कि कहिलेकाहीँ के हुन्छ भने तपाईँलाई सबै कुरो हड्याङ हुडुङ चाहिएको हुन्छ क्या तुरुन्तै, त्यस्तो हुँदैन क्या। मेरी श्रीमतीबाट बच्चा जन्मिनलाई 9 महिना पर्खिनै पर्थ्यो क्या मैले, उसलाई गाह्रो भयो भन्दैमा 4 महिनामा निकालेर हुन्छ र बच्चा? 9 महिना त पर्खिनु परेन, प्राकृतिक प्रक्रिया त पुरा गर्नु परेन। त्यस्तै यहाँ पनि के छ भने यो सरकारले संविधान पुनर्लेखन गर्न सक्दैन। संविधान पुनर्लेखन गर्नका लागि ताजा जनादेश चाहिन्छ। ताजा जनादेशबाट जनताले परिवर्तनकारी शक्तिहरूलाई 2/3 बहुमत दिनुपर्छ। त्यो 2/3 संविधान पुनर्लेखन गरेर त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव सम्भव छ।
अनि त्योभन्दा माथि त फेरि राष्ट्रिय सभा छ,
होइन, तपाईँ संसद भने नि मैले प्रतिनिधि सभा भएपछि त राष्ट्रिय सभाको त पदावधि स्वत सकिन्छ त, राष्ट्रिय सभा फेरि गठन हुन्छ नि त।
त्यो गठन हुँदा चाहिँ होइन
प्रतिनिधि सभामा जसको मतभार बढी भयो राष्ट्रिय सभामा उही त शक्तिशाली हुने हो सर। अथवा स्थानीय तहहरूको चुनाव हुँदैछ अब निकट भविष्यमै, होइन?
होइन तपाईँले भने जस्तो त्यहाँ त स्थानीय तहमा को आउँछन् होइन, कस्ता प्रतिनिधि आउँछन्, तिनले राष्ट्रिय सभामा कस्ता मान्छेलाई पठाउलान्, उमेर हदका कुरा छन्
यस्तो त तपाईँ सुन्नु न, तपाईँ जिम्मेवार हुनु परेन। तपाईँले चाहिँ एउटा जस्तो नेतृत्वतिर औँला ठडाइरहँदा त नागरिकले पहिला सबभन्दा पहिला त जिम्मेवार हुनु पर्यो। ए किशोरजी, जनता नजागिकन यो दुनियाँको कुन चाहिँ देश उँभो लागेको र समृद्ध बनेको छ मलाई बताउनुहोस् न।
होइन। मैले जोड्न खोजेको चाहिँ प्रतिनिधि सभामा तपाईँहरूले दुई तिहाई ल्याएरै पनि त फेरि त्यो परिवर्तन त सम्भव छैन नि त होइन।
होइन न, जस्तो प्रतिनिधि सभा मात्र भनिनँ मैले, प्रतिनिधि सभा स्थानीय निकायदेखि प्रतिनिधि सभासम्म, तपाईँ प्रदेश सभा भन्नुहोस्, प्रतिनिधि सभा भन्नुहोस्, गाउँपालिका भन्नुहोस्, नगरपालिका भन्नुहोस्, हरेक ठाउँमा जनताले सही उम्मेदवारहरू छान्नुपर्छ। तपाईँको घर बनाउने कुराको जिम्मा त तपाईँले लिनु परेन, नागरिकको जिम्मेवारी हुँदैन, दायित्व हुँदैन। नागरिकले आफ्नो दायित्व बुझ्नुपर्छ। यति बेला एउटा ऐतिहासिक अवसर छ, यो अवसर हामीले गुमायौँ भने नि किशोरजी, यति बेला यो इतिहास दोहोरिन्छ भन्छन्, तर दोहोरिन चाहिँ फेरि अर्को 50 वर्ष लाग्छ। यो अवसरलाई यति बेला जनताले सचेत भएर सही मूल्याङ्कन गर्न सकेनन् र वैकल्पिक शक्तिहरू अघि मैले भने जस्तो एक सूत्रमा बाँधिएर जान सकेनन् भने यो देशले असाध्यै धेरै दुःख पाउनेवाला छ अर्को कैयौँ वर्षसम्म।
नेता मात्र सुध्रेर भएन, जनता पनि सुध्रिनु पर्यो।
परो त परो, जनता जनार्दन त्यसै भनेको हो त शास्त्रले।
तर एउटा कुरा नि एकदम मनबाट तपाईँले मलाई जवाफ दिनुहोला, जो अहिले चर्चामा रहेका छन् सामाजिक सञ्जालमा, फेसबुकमा होइन, अब जेनजी पुस्तादेखि लिएर जेनजीका नेतृत्व अथवा भनौँ नयाँ दलका नयाँ नेताहरू, तिनको धरातल चाहिँ तपाईँले कत्तिको हेर्नुभएको छ?
भन्नु न। हजुर हजुर,
गाउँमा गएर भोट मागेर जित्न सक्ने देख्नुहुन्छ?
होइन, मतलब धरातल त यस्तो हुन्छ क्या, जस्तो
होइन, नामै लिनु पर्दाखेरि ल अहिलेका चर्चित व्यक्ति सुदन गुरुङले गएर भोटमा चाहिँ चुनाव जितेर आउन सक्ने अथवा मिराज ढुङ्गाना,
हजुर किन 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 जित्न सक्छन् नि? सुदन गुरुङले चुनाव जित्दै जित्दैनन् भनेर तपाईँ चाहिँ कसरी लेखेर दिनुहुन्छ त? तपाईँले कसरी निर्धारण गर्नुभयो त सुदन गुरुङले चुनाव जित्दैनन् भनेर? जित्छन् नि, किन जित्दैनन्? जनताले देखेको छ, मूल्याङ्कन गरेको छ आन्दोलनमा उनको भूमिका। सुदन गुरुङ मैले प्रतिनिधि नाम लिएको हो, किन जेनजी अगुवाहरूले चुनाव जित्दैनन् भन्ने कुरा चाहिँ त्यो पुरानो दलका कार्यकर्ताहरू जसले कुनै न कुनै रूपमा रजगज गरिरहेका छन् राजनीतिको दूषित फाइदा उठाएर, तिनीहरूले गरेको हल्ला हो। किन जित्दैनन्? तपाईँले जस्तो पहिलाको चुनावमा तोसीमा कार्की, सोभिता गौतमहरूले जित्छन् भनेर पत्याउनु भएको थियो र तपाईँले नै पत्याउनु भएको थिएन नि यार।
त्यो त रवि लामिछानेको एउटा
होइन, अनि जेनजी आन्दोलनको क्रेज छैन के?
क्रेज,
जेनजीहरूले उठाएका मागको क्रेज छैन? समाजले के बिर्सेको छ र ती बालबालिकाहरूमाथि कसरी छाती ताकी ताकी, टाउको ताकी ताकी गोली बर्साइयो भन्ने कुरा समाजले बिर्सिन्छ र भोट हाल्ने बेलामा? किन जित्दैनन् जेनजी अगुवाहरूले?
100% जित्छन् भन्ने हो।
होइन, मैले त्यसो भनिनँ, 100% भन्ने हुँदैन कि, चुनाव भनेको प्राविधिक कुरा हो, तर सम्भावना बलियो छ।
यो भन्दै गर्दा नि तपाईँले झापा क्षेत्र नम्बर 3 होइन तपाईँको 1, ठ्याक्कै नेपाली काङ्ग्रेसको अहिले मैले नाम बिर्सेँ भनिदिनु त, उहाँसँग चुनाव लड्छु भन्नुभएको थियो
एक विश्वप्रकाश शर्मा, अवश्य
प्रत्यक्ष।
मेरो इच्छा हो। सुन्नु न, यस्तो भने मैले पटक पटक के भन्दै आएको थिएँ भने मेरो इच्छा झापा क्षेत्र नम्बर 1बाट प्रत्यक्ष चुनाव लड्ने हो, त्यो आज पनि मेरो इच्छा हो।
तर मेरो इच्छाभन्दा पार्टीको निर्णय माथि हुन्छ र पार्टीले जे निर्णय गर्छ म त्यसलाई शिरोधार्य गर्छु।
इच्छा चाहिँ छ।
इच्छा हो मेरो, तर मेरो इच्छाभन्दा पार्टीको निर्णय माथि हुन्छ। पार्टीले मलाई कुन रूपमा प्रयोग गर्न चाहन्छ, कुन भूमिकामा राख्न चाहन्छ, कुन मोटालिटीबाट चुनाव लडाउन चाहन्छ, त्यो पार्टीले र पार्टी सभापति आदरणीय रवि लामिछानेले निर्धारण गर्ने हो मेरो हकमा चाहिँ।
जस्तो एमालेमा केपी ओली, काङ्ग्रेसमा शेरबहादुर देउवा, होइन, अब माओवादी त छैन, नेपाली समाजवादीमा प्रचण्ड भने जस्तै रासपामा चाहिँ रवि लामिछानेको विकल्प को?
हजुर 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 हजुर। रवि लामिछानेको विकल्प छैन आजको मितिमा, कुनै पनि हालतमा छैन। फेरि यो मैले अघि बताइसकेँ तपाईँलाई। तपाईँको के हुन्छ भने आन्दोलनको संस्थापनको चरणमा लिडर एउटै हुन्छ। जब उठानको चरणमा हुन्छ नि कुनै पनि आन्दोलन, तपाईँले कसरी काङ्ग्रेस एमाले माओवादीसँग तुलना गर्नुभयो यार रासोपालाई? उनीहरूको 35 वर्ष हुँदा पनि एमालेमा केपी ओली पछि को भन्दा अहिले देख्नुहुन्न क्या मान्छे तपाईँ 35 वर्षपछि पनि। हामी त स्थापना भएको जम्मा 3 वर्ष हुँदैछ, लिडर जन्मिन समय लाग्छ सर, उत्तराधिकारी जन्मिन समय लाग्छ।
छाटकाट त केही हुन्छ नि,
किन छैन छाँटकाँट? हाम्रो पार्टीमा के सोभिता गौतमहरू, तोसीमा कार्कीहरू, निशा डाँगीहरू, विराज भक्त श्रेष्ठहरू, डाक्टर स्वर्णिम वाग्लेहरू, डिपी अर्यालहरू एक से एक क्यापेबल मान्छे छन् नि। तर लिडर बन्न चाहिँ समय लाग्छ र आजको निर्विकल्प नेता रवि लामिछाने हो।
उहाँभन्दा अर्को कोही तपाईँको यसो मानसपटलमा छैन
म त परिकल्पना पनि गर्दिनँ
अहिलेको लागि,
आजको मितिमा।
पछि भनेको अब त्यो समयले देखाउँछ।
लिडर त बन्छ नि सर, त्यो त सधैँ अजम्बरी को हुन्छ र त्यसपछि अर्को पुस्ता उत्पादन हुँदै जान्छ, तर त्यो उत्पादन हुन समय त लाग्छ नि त। तपाईँले 3 वर्ष चाहिँ तपाईँले नि जस्तो 32 वर्षको म र 4 वर्षकी मेरी छोरीलाई कसरी तुलना गर्नुहुन्छ तपाईँ? 4 वर्षकी मेरी छोरी त म जतिको विकसित हुन त समय लाग्दैन त, अर्को 28 वर्ष त लाग्छ त। तर यो प्रविधिको जमानामा पार्टीलाई चाहिँ 28 वर्ष चाहिँ लाग्दैन, तर केही समय चाहिँ तपाईँले दिनुपर्छ अर्को लिडर उत्पादन गर्न।
जस्तो नि रमेशजी, अब यो तपाईँ आज जुन स्थानमा हुनुहुन्छ होइन, अघि पनि तपाईँले भन्नुभयो मैले एउटा एक क्लिकले गर्दाखेरि आज यहाँसम्म आइपुगेँ भन्दै गर्दाखेरि विगतका दिनहरू त्यो केही कति त हामीलाई पनि थाहा छ, धरानमा होइन तपाईँ जीवनजी होइन त्यसरी बसेर रमाइलो गरेर एक किसिमको जिन्दगी बिताएर यहाँसम्म आउनुभएको रमेश प्रसाई आज जिन्दगीलाई फर्केर हेर्दा कस्तो लाग्छ रमेशजी?
हजुर, हो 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 हो, सब थाहा छ नि तपाईँलाई, धेरै थाहा छ। हो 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 त, असाध्यै रमाइलो लाग्छ सर। मैले मेरो जिन्दगी खोलेर बाँचेँ। हेर्नुहोस्, मैले जे गर्न चाहेँ भनेको मलाई त्यो लग्जरीप्रति, त्यो विलासिताप्रति त कहिल्यै रुचि थिएन। सृजनात्मक रूपमा मैले जे गर्न चाहेँ त्यो गरेँ र गर्दैछु। मैले जुन पलहरू बाँचेँ प्रत्येक पल मेरो जिन्दगीको खुलेर बाँचेँ, एउटा पनि रिग्रेट गर्ने चिज छैन क्या। मेरो जिन्दगीलाई फ्ल्यासब्याक गरेर हेर्दाखेरि मलाई एउटा कुराको पनि पश्चाताप छैन, केहीको पनि। यो चाहिँ किन गरेँ भन्ने लाग्छ नि कहिलेकाहीँ तपाईँलाई फ्ल्यासब्याकमा जाँदा, मलाई त्यस्तो लाग्ने एउटा चिज पनि छैन पश्चाताप हुने। जे गरेँ मैले इमान्दारिताका साथ गरेँ, खुलेर गरेँ, एकाग्र भएर गरेँ, त्यसरी नै गर्दैछु। त्यसकारण यति धेरै शुभचिन्तकहरूको आशीर्वाद मैले कमाएँ नि त। मलाई बडा गजब लाग्छ। जहाँसम्म पार्टी प्रवेश गरेर कस्तो लाग्छ भनेर तपाईँले सोध्न खोज्नुभएको हो भने असाध्यै धेरै गौरव लाग्छ सर। छाती चौडा हुन्छ, यो मेरो उत्पत्ति नै यही कामका लागि भएको रहेछ भन्ने कुराको मलाई आभास हुन्छ। हेर्नुहोस्, अस्ति जेनजी आन्दोलनमा त्यत्रो विनाश भयो, मेरो नेता केपी ओली अथवा प्रचण्ड अथवा शेरबहादुर देउवा भएको भए मेरो घरमा आगो लाग्थ्यो सर। मेरो घर त के हुन्थ्यो, घरबेटीको घर सुइक्याइदिन्थे। रासोपाको कुनै नेतामाथि, कसैको घरमाथि, कुनै कार्यालयमाथि पनि आक्रमण भएन। के यसले दर्शाउँदैन हामी उनीहरूभन्दा फरक छौँ भनेर? समाजको अलिकति हामीप्रति चाहिँ आस्था छ है, सपना छ, विश्वास छ भन्ने देखाएन र त्यसले? मेरो पार्टी सभापतिलाई धरौटी बुझाउनु पर्ने हुँदा लाल पूर्जा लिएर जनता सडकमा निस्के यार, जग्गाको धनी पूर्जा लिएर। के देखाउँछ त्यसले? नेपाली राजनीतिमा रेकर्ड होइन त्यो। तपाईँको 100 मिटर उतापट्टि हेलिकप्टरमा केपी ओलीको उद्धार हुँदै थियो, 100 मिटर यतापट्टि मेरो सभापतिलाई त प्रहरीले लाखौँको भिडमा धकेलिदियो त नखुजेल बाहिर, तैपनि सुरक्षित हुनुहुन्छ उहाँ। गर्व लाग्छ सर।
त्यो विषयमा नि अब तपाईँ आफैले भन्नुभयो, तपाईँले देख्दा त तपाईँले सुन्दा त राम्रै भयो होला, तर
हजुर, होइन होइन, मैले नराम्रो पनि सुन्ने गरेको छु सर।
त्यसको एउटा तब्काले त विरोध पनि गरे नि त, त्यसरी मौकाको फाइदा उठाएर कम्तीमा एउटा जिम्मेवार व्यक्तिले मुलुकको गृहमन्त्री भइसकेको मान्छे त्यो बेला त्यसरी निस्किनु पर्ने।
हजुर, होइन त्यो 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 होइन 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 यसो होइन होइन यसो गरौँ न, यसो गरौँ न, अहिले छानबिन आयोग बनेकै छ होइन। त्यो छानबिन आयोगले हाम्रा डिपी अर्याल लगायतका नेताहरूको कल रेकर्ड टेस्ट गरे भइगयो नि त। त्यतिखेरका गृह सचिवको फोन आएको हो कि होइन हामीलाई, मुख्य सचिवको फोन आएको हो कि होइन, तेरो नेतालाई सुरक्षा दिन सक्दैनौ तुरुन्त लैजा भनेर हाम्रा नेताहरूलाई कल आएको हो कि होइन भनेर अहिले जाँचबुझ आयोगले छानबिन गरे भइगयो नि। जेल ब्रेक भयो, जेल ब्रेक भयो भने कहाँ भएको छ jail break sir? Jail break गर्ने कैदीलाई प्रहरीले निकाल्छ बाहिर। हाम्रो सभापतिलाई त प्रहरीले बाहिर निकालेको छ जेलबाट। कसरी भयो त्यहाँ जेल ब्रेक? कैदी भगायो रविले। ए बाबा, देशैभरि कैदी भागे सर, 13,500 कैदी भागे, जम्मै नखुमा थिए। भूकम्प आउँदा कैदी भागे कि भागेनन् यो देशमा? माओवादी जनयुद्ध हुँदा कैदी भागे कि भागेनन्? जब जब दुर्घटना हुन्छ नि, यस्तो डिजास्टर हुन्छ नि, त्यतिखेर भाग्छन् कैदीहरू। भाग्नु चाहिँ दुर्भाग्यपूर्ण हो। हाम्रो पार्टी सभापति त कहाँ भाग्नुभयो त? घरमा गएर बसेको, किनभने जेलले सुरक्षा दिन सक्दिनँ भनेको कारणले घर गएर बसेको हो सर। पत्र छ हामीसँग बकाइदा।
होइन, त्यहाँ त्यो पत्र पनि त नक्कली भन्ने कुरा आइरहेछ।
पत्र सुन्नु, पत्र यस्तो र उस्तो। ए बाबा सुन्नु न किशोरजी, तपाईँको यो युवा मन नेपालको लेटर प्याडमा एउटा चिठी मलाई लेखेर दिनुभयो भने त्यसको जिम्मा तपाईँले लिने हो कि मैले लिने हो? तपाईँको च्यानलको चाहिँ लेटर प्याडमा मलाई चिठी दिनुभयो भने त्यसको जिम्मा म लिन्छु कि तपाईँ लिनुहुन्छ भन्नुहोस् त? अनि हामीलाई आएको पत्र त नक्खु कारागार प्रशासनको लेटर प्याडमा लेखिएको पत्र हो नि त सर। त्यसको जिम्मा सत्यराज जोशीले लिने कि मैले लिने हो?
त्यसको आधिकारिकता पनि त
कस्तो आधिकारिकता फेरि? तपाईँको युवा मन नेपालको लेटर प्याडमा तपाईँको सिग्नेचर भएको चिठी छ, सिग्नेचर टेस्ट गरौँ न त, हो कि होइन? तत्कालीन जेलर सत्यराज जोशीले सही छाप लगाएर पत्र हामीलाई दिएको हो कि होइन? परीक्षण गरे भइगयो नि उनको सिग्नेचर। अनि उनको सिग्नेचर भएको चिठीको जिम्मा म लिन सक्छु कि उनले लिनुपर्छ? त्यसकारण यो असाध्यै वाहियात ढङ्गले एउटा हिट अफ the मोमेन्टमा भएको परिस्थितिजन्य घटनालाई बङ्ग्याएर बेकारमा अपराधीकरण गर्न खोजेर हामीलाई बदनाम गराउने दुष्प्रयास गरियो। त्यो एउटा हिट अफ the मोमेन्टमा भएको परिस्थितिजन्य घटना थियो सर।
त्यसमा काहीँ कतै रवि लामिछानेको गल्ती छैन।
त्यो त गौरीबहादुर कार्कीको इन्टरभ्यू आइसकेको छ, अस्ति बयान लिइसकेपछि जाँचबुझ आयोगका प्रमुख गौरीबहादुर कार्कीको पनि इन्टरभ्यू आएको छ, तत्कालीन जेलर सत्यराज जोशीको स्टेटमेन्ट पनि आएको छ। पढ्नुहोस् न पत्र पत्रिका, कहाँनिर गल्ती छ रवि लामिछानेको? जेलभित्र बसेको मान्छे हो ऊ त। जेल प्रशासनले सुरक्षा दिन सक्दिनँ भनेर फोन गरेर बोलाएको, बोलाउँदाखेरि
होइन, रवि लामिछानेलाई मात्रै त्यो सुरक्षा चुनौती, त्यहाँ त त्यत्रा अरू पनि थिए।
अब त्यो त जेल प्रशासनलाई सोध्नुहोस् न, मैले कल गरेको हो र गृह सचिवले, तत्कालीन गृह सचिवले कल गरेको हो।
होइन, यसो सामान्य हिसाबले सोच्दाखेरि रविलाई मात्र चाहिँ सुरक्षा चुनौती किन भयो?
अब किन सुरक्षा चुनौती देखे भनेर तत्कालीन जेलरलाई सोध्नुहोस् न, तपाईँ जेल प्रशासनलाई सोध्नुहोस् न। तपाईँ त के गर्नुहुन्छ भने सबैको भारी त मेरो काँधमा बोकाएर भएन नि त, मेरो जिम्माको भारी पो म बोक्छु त।
होइन, अलि तपाईँ
नथियो कि सुरक्षा चुनौती सर? तपाईँलाई के थाहा छ? कसैले सुपारी पो लिएको थियो त्यतिखेर रवि लामिछानेको? तपाईँ थिँदै थिएन भनेर लेखेर दिन त सक्नुहुन्न नि त। सुरक्षा चुनौती रवि लामिछानेलाई छँदै थिएन भनेर त तपाईँ लेखेर दिन सक्नुहुन्न नि त। 101 क्रिमिनल थिए त्यहाँ त, हुन पनि सक्थ्यो नि सुरक्षा चुनौती। मौकाको फाइदा उठाएर मेरो पार्टी सभापतिलाई कसैले आक्रमण गरेको भएर उहाँलाई केही भएको भए चाहिँ तपाईँ के भन्नुहुन्थ्यो त अहिले मलाई? अथवा त्यो नक्खु जेलमा आगो लागिरहँदाखेरि रवि लामिछाने त्यही आगोमा जलेको भए चाहिँ के भन्नुहुन्थ्यो त तपाईँ मलाई? के भन्नुहुन्थ्यो तपाईँ? त्यस कारणले यी वाहियात कुरा हुन्, मिसइन्फर्मेसन फैलाइयो त्यति बेला, सुनियोजित रूपमा फैलाइयो क्या। फेरि त्यो मान्छेलाई चाहिँ तपाईँको परिचालन गरी गरिकन बोल्न लगाई लगाइकन पनि फैलाइयो कतिपय मिसइन्फर्मेसनहरू। त्यो कसले फैलायो भन्ने हामीलाई थाहा छ, तर म नाम लिन चाहन्न।
एउटा तबका त फेरि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने पनि थियो होइन?
थियो त शुभेच्छुक समर्थकहरू छन् नि स्वाभाविक रूपमा, त्यसै कारण त राजनीतिमा छौँ हामी।
बन्नु पर्थ्यो कि नबनेर ठिकै भयो?
रवि लामिछाने रिस्क लिन सक्ने लिडर हो सर। लिडरले भनेको रिस्क लिन सक्नुपर्छ होइन? रिस्क लिन सक्ने मात्रै नेतृत्व हुन्छ क्या किशोरजी? त्यति बेला रिस्क लिन सक्ने नेतृत्वको एकदम अभाव देखियो। म डिटेलमा चाहिँ जान चाहन्न होइन, तर रिस्क लिन सक्ने हिम्मत चाहिँ त्यति बेला हिम्मतको एकदम सर्टेज देखियो। हेर्नुहोस् कसमा देखियो, म त्यता जान चाहन्न। तर रवि लामिछाने रिस्क लिन सक्ने लिडर हो, जुनसुकै चुनौती पनि स्वीकार गर्न सक्ने लिडर हो।
अरूले सकेनन्।
तपाईँ सोच्नु न, रवि लामिछानेको ठाउँमा अर्को मान्छे भएको भए डिप्रेस हुन्थ्यो, यति बेलासम्म डिप्रेस हुन्थ्यो सर। ऊ लर्तरो आगोले डढ्ने खालको होइन क्या रवि लामिछाने।
जस्तो अब यो जेनजी आन्दोलन पछाडि होइन, त्योभन्दा अगाडि त केही व्यक्तिको बारेमा मैले तपाईँको रायहरू लिएको थिएँ, तर अब अहिले समय परिस्थिति होइन, कालखण्ड धेरै कुराहरू फेरिसकेको छ।
हजुर हजुर,
त्यो भएकोले अहिलेको उसमा तपाईँको विचारहरू के छ ती व्यक्तिको बारेमा अलिकति सटिकमा सुनाउन।
कुन कुन व्यक्तिको बारेमा?
तपाईँकै पार्टी सभापतिबाट जाउँ न, के लाग्छ रवि लामिछाने?
मेरो पार्टी सभापति युगले जन्माएको नायक हो सर। चिन्न चाहिँ समाजलाई कति समय लाग्छ म भन्न सक्दिनँ, तर युगले जन्माएको नायक हो रवि लामिछाने। र यो मैले आज भनेको होइन, फेरि यो उसको पार्टीमा म भएको कारणले भनेको होइन, मैले उहिल्यै धरानबाट फेसबुक लाइभ गर्दा बोलेको छु। तपाईँले मिति चेक गरेर हेर्नुहोला। त्यति बेला उहाँ पत्रकार हुनुहुन्थ्यो, म धरानबाट फेसबुक लाइभ गर्दै थिएँ। युगले जन्माएको नायक हो रवि लामिछाने।
तपाईँले फेसबुक लाइभबाट बोलेको कुरा सम्झिँदै गर्दा केपी ओलीको बारेमा पनि बोल्नुभएको थियो।
हजुर, होइन, सन्दर्भमा बोलेको थिएँ मैले, त्यति बेला पनि भनेको थिएँ यो प्रसङ्गमा चाहिँ। त्यति बेला फेरि म आलोचना पनि गर्थेँ नि त सर केपी ओलीको, दुष्कर्मको आलोचना गर्थेँ, सत्कर्मको समर्थन गर्थेँ। म
के छ त आजको दिनमा केपी ओलीको बारेमा के भन्न चाहनुहुन्छ?
केपी ओली जेनजी नरसंहारको मुख्य नेतृत्वकर्ता हो, उनले नैतिक जिम्मेवारी लिनुपर्छ र दण्डित हुनुपर्छ।
अरू केही?
अरू यति नै।
बालेन शाहको बारेमा
बालेन शाह एउटा डाइनामिक लिडर हो, युवा शक्तिले असाध्यै धेरै आशा गरेको मान्छे हो र बालेन दाई र हामी राष्ट्र निर्माणको यो यात्रामा सँगसँगै जाने कुरामा म एकदम आशावादी छु।
त्यो के भइरहेको छ अलिकति तपाईँ पार्टीमै भएकोले?
होइन, हाम्रो सघन संवाद भइरहेको छ, उहाँहरू एकदम सकारात्मक हुनुहुन्छ।
कुलमान घिसिङको बारेमा,
कुलमान घिसिङ एउटा नेपाली कर्मचारी तन्त्रमा र नेपाली समाजका लागि एउटा असाध्यै अनुकरणीय उदाहरण हो। उहाँले चाहिँ 18 घन्टा लोड सेडिङ हुने देशलाई उज्यालो बनाएर एक प्रकारले नेपाली कर्मचारी तन्त्रमा चमत्कारै गर्नुभएको हो, त्यो रेकर्डै हो। तर अहिले चाहिँ उहाँले अलिकति बुझेर, जस्तो स्वर्णिम वाग्ले दाइले भन्नुभयो नि त, हाम्रो डाक्टर स्वर्णिम वाग्ले उपसभापतिज्यूले के भन्नुभयो भने म मेरो पोर्टफोलियो छोडिदिन्छु भन्नुभयो कि कुलमान घिसिङ आउने हो भने त मेरो पोर्टफोलियो म छोडिदिन्छु भनेर सार्वजनिक स्थानमै भन्नुभयो। यत्तिको फराकिलो छाती चाहिँ कुलमान दाइले किन चिन्नु भएन भन्ने मैले बुझेको छैन।
दुर्गा प्रसाईको बारेमा के छ?
मेरो आदरणीय काका हो,
त्यहाँभन्दा केही छैन।
मेरो बाउमुनिको बाउ हो,
कहिलेकाहीँ पर्छ होइन काका भतिजको।
मेरो पर्दैन, मैले मेरो तर्फबाट केही पनि गरेको छैन। उहाँले मलाई जे जे गरे पनि, उहाँले मलाई आफ्नो सम्झे पनि नसम्झे पनि मेरो आदरणीय काका हो। उहाँसँग मेरा हजार विमति छन्, तर चाहिँ राक्षसले पनि शिकार गर्ने बेलामा वरिपरिका 10 घर चाहिँ छोड्छ भन्छन्, त्यसकारण हाम्रो घरभित्रको विषय हो।
हर्क साम्पाङको बारेमा,
यो नामका लागि म कुनै शब्द खर्च गर्न तयार छैन आजको मितिमा।
जीवन विष्टको बारेमा के छ?
मेरो असाध्यै आत्मीय साथी हो र मलाई उसले यहाँ ल्याइ पुर्याएको हो, रमेशलाई रमेश प्रसाई बनाएको हो उसले। यो गुण म आजीवन बिर्सिन्न।
उहाँ अहिले श्रम संस्कृति पार्टीमा हुनुहुन्छ,
जय होस्।
के भन्नु छ सुझाव?
जीवन विष्टकी श्रीमती, उसका बाबुआमा, छोरी र दाजुभाइ बाहेक सबभन्दा बढी उसको भलो चाहने मान्छे म हो। हो कि होइन उसैलाई सोध्नु होला। ऊ जहाँ भए पनि उसको जय होस्।
तपाईँलाई सोद्धाखेरि त्यहाँभन्दा बोल्दिनँ भन्नुहुन्छ। तपाईँको घर पूर्व, मेरो घर पनि पूर्व, पछिल्लो समय पूर्वमा फेरि श्रम संस्कृति पार्टीको राम्रै चर्चा छ। तपाईँले केही शब्द खर्च गरिदिँदा हुन्थ्यो कि?
एक शब्द पनि खर्च गर्न तयार छैन म। मेरो शब्द मेरो मर्जी।
तर एक समय त फेरि निकै राम्रो थियो क्या तपाईँहरूले, तपाईँ जीवन विष्टहरूले जति बेला हर्क साम्पाङ भनेर कसैले चिन्दैन थियो त्यो बेला तपाईँहरूले उहाँहरूको मुद्दा उठाएको, उहाँ अभियन्ता हुँदाखेरि तपाईँहरूले दिएको साथ सहयोग त्यो त हामीले पनि देखेका छौँ नि त,
जीवनजीले गर्नुभयो हो र मेरो पनि त्यसमा धेर थोर थियो।
त्यहाँभन्दा केही छैन। ठिक छ, हामी लगभग 1-1.5 घन्टाको बसाइ बसिसकेका छौँ रमेशजी होइन। अब तपाईँको भर्खरै अब छोरो भएको छ भाउजू घरमा होइन, के छ त स्याहार्ने कुराहरू?
हजुर,
अब सुत्केरी भाले खुवाउने कस्तो भइरहेछ?
होइन, म शाकाहारी हो, मलाई के त्यो सुत्केरीको नाम गरी भालेको टाउको खाने भन्छन्, मलाई अब भालेको टाउको त्यो कागलाई बेल पाएको हर्षण विस्मत।
ए तपाईँ पुरा शाकाहारी।
म पूर्ण शाकाहारी हो।
एउटा अन्तिममा नि तपाईँ अब यो कतिको प्रश्न सोध्न मिल्छ मिल्दैन होइन, तपाईँलाई छोरी छोरालाई चाहिँ हेरौँ भन्ने चाहिँ मनमा चाहिँ कतिको हुन्छ रमेशजी?
हजुर हजुर, सोध्नुहोस्। लाग्दैन कि तपाईँलाई, मैले कतिचोटि बताइसकेँ, फेरि बताउँछु तपाईँलाई। मैले मारिया डी लोपेज सान्ताना भने, फेरि सुन्नुहोस् है, मारिया डी लोपेज सान्ताना, केही आयो तपाईँको दिमागमा?
मरिया डी लोपेज सान्ताना भन्दा केही पनि आएन नि तपाईँको दिमागमा। मेक्सिकोका पूर्व राष्ट्रपति हुन्, तर तपाईँलाई थाहा थिएन, त्यसकारण तपाईँको दिमागमा केही पनि आएन। मलाई देख्नु भनेको थाहै छैन त देख्ने कुरा कसरी आउँछ दिमागमा, भन्नु न।
तर पनि धेरै जसो दृष्टिविहीन साथीहरूले होइन हेर्ने कुरा अथवा भनौँ देख्ने कुरा सम्भावना भयो भने के हेर्नुहुन्छ भन्दाखेरि
होइन त्यो पछि, होइन त्यो पछि त्यो के हुन्छ भने, त्यो चाहिँ कस्तो हुन्छ भने आफ्नो स्थिति स्वीकार नगरिसकेका साथीहरूलाई कसै कसैले के हुन्छ भने मनदेखि आफूलाई पहिचान गरेर पचाइसकेको हुँदैन, ती साथीहरूलाई गाह्रो हुन्छ होला। मैले एकदम आफूलाई रियलाइज गरिसकेको छु, यो कुनै पनि कमी होइन क्या, यो होचो अग्लो हुनु जस्तै हो क्या, बुझ्नु भएन? तपाईँभन्दा म हाइटमा होचो आउँला अथवा अग्लो आउँला, मैले कति कुरा गर्न नसकौँला, ल मैले बाइक चलाउन सकिनँ अरे, तपाईँले पनि त प्लेन चलाउन सकेका छैन नि, होइन?
हो,
त्यस कारण म एकदमै आफूलाई रियलाइज गरेको र आफ्नो जीवनसँग अति सन्तुष्ट मान्छे हो। म यति चाहिँ के दाबीका साथ भन्न सक्छु भने म मेरो जिन्दगीसँग किशोर श्रेष्ठ आफ्नो जिन्दगीसँग भन्दा बढी सन्तुष्ट छु। Ramesh Prasai is more happier than Kishore Shrestha, यो मेरो दाबी हो।
हुनु पनि पर्छ। आफ्नो जिन्दगीबाट आफू खुसी त हुनै पर्छ नि होइन?
बडा गजब बाँचेको छु कि मैले, जति बाँचेको छु आजसम्म। मैले अघि तपाईँलाई भने नि, एउटा चिज पनि छैन मलाई रिग्रेट हुने र नराम्रो लाग्ने मेरो जिन्दगीमा।
के छ परिवारमा अरू दाइ भाइ बहिनीहरू
हामी 5जना हौँ, 3जना दिदीबहिनी, 2जना दाजुभाइ।
कता हुनुहुन्छ अहिले?
उहाँहरू बहिनीहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ, एकजना वैदेशिक रोजगारीमा हुनुहुन्छ, एकजना स्टडीमा हुनुहुन्छ। दिदीको विवाह भएको छ, उहाँ अहिले तत्कालका लागि मसँगै हुनुहुन्छ, यसो बुहारी स्याहार्न सघाउनका लागि। मेरो भाइ झापामा छ, मम्मी यतै हुनुहुन्छ, मसँगै हुनुहुन्छ।
अन्तिममा अब मैले अघि पनि भनेको थिएँ, तपाईँ झापाबाट समानुपातिक सांसदको पहिलो नम्बरमा हुनुहुन्छ भन्ने सुनेका थियौँ, त्यो कुरा सत्य साबित होस् र तपाईँलाई माननीय रमेश प्रसाई भनेर सम्बोधन गर्न पाइयोस्।
हजुर, तपाईँको मुखमा दुध भात जाओस्। एउटा मान्छे माननीय भएर चाहिँ देशलाई साह्रै धेरै फरक पर्ने होइन। शुभकामना तपाईँ यस्तो दिनुहोस् कि राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत प्राप्त गरोस्, वैकल्पिक शक्तिहरू सबै मिलेर यही घन्टीको झन्डामुनि गोलबद्ध भएर आउन्, यसको नेतृत्वमा सरकार बनोस् र यसले फटाफट आफूले जनतासँग बाचा गरे जस्तै काम गरेको देख्न पाइयोस् भन्ने शुभकामना दिनुभयो भने त्यसले अर्थ राख्छ।
तपाईँ त्यहाँ पुग्नुभयो भने नि कस्ता कस्ता मुद्दाहरू उठाउनुहुन्छ?
हजुर,
पार्टीकै मुद्दा हुन्छ कि तपाईँको व्यक्तिगत पनि के हुन्छ?
म सबै खाले मुद्दा उठाउँछु। यो देशमा समस्याको के कमी छ र सर? यो देशमा सुकुम्बासीका समस्याहरू आफ्ना छन्, अस्पतालमा स्वास्थ्य बिमाको समस्या आफ्नो छ, सडकको समस्या आफ्नो छ, महिला सुरक्षाको सम्बन्ध आफ्नो छ, लागु औषध दुर्व्यसनीको चाहिँ समस्या आफ्नो छ, कैयौँ कैयौँ समस्या छन् नि यो देशमा। त्यो तमाम समस्याहरूको जति पैरवी म मेरो योग्यताले मेरो बुत्ताले गर्न सक्छु त्यति गर्छु संसदमा पुगेर।
हुन्छ, धन्यवाद रमेशजी।
Thank you sir, thank you.